50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
परमिता आर्यल राणा, तपाईँलाई बोलाउँदाखेरि चाहिँ प्याम भनेर बोलाउनुहुन्छ धेरै जस्तो मान्छेहरूले मायाले, होइन, एकदम ट्रेन्डमा पनि छ। तपाईँले करियर स्टार्टिङ गर्नुभएको एउटा एक्ट्रेसको रूपमा 10 वर्ष कम्प्लिट भइसकेको रहेछ। फर्केर हेर्दाखेरि यो 10 वर्ष चाहिँ एउटा एक्ट्रेसको रूपमा चाहिँ तपाईँ कस्तो पाउनुहुन्छ?
यसो आँखा चिम्म गरेर सोच्दाखेरि 10 वर्ष पछाडि जाँदाखेरि चाहिँ मलाई एज अ आर्टिस्ट, मलाई एज अ पर्सन पनि एकदमै ग्रोथ महसुस भएको छ, होइन? अनि एकदमै पेसेन्स पनि सिकाएको छ, कामनेस पनि सिकाएको छ। अनि अहिले जे छु त्यही कलाकारिता क्षेत्रले नै गर्दा जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँको जस्तो चाइल्डहुडको ड्रिम भनेको त मिस नेपालमा जाने रहेछ, घरमै आफ्नो आमा नै मोडल, सुपर मोडल, इन्टरनेसनल्ली स्टेजहरूमा हुन्छ नि काम गरिसकेको अनुभवी मान्छेलाई देखेर हुर्केको मान्छे कि तपाईँ। तपाईँको ड्रिम त मिस नेपालमा जाने रहेछ नि त। आफ्नो ड्रिम अनुसार चल्न सकिँदो रहेछ कि के हुँदो रहेछ लाइफमा?
सो लाइफमा एउटा चाहिँ मैले एकदमै महत्त्वपूर्ण लेसन भनौँ न के सिकेको भन्दाखेरि हामी एउटा मान्छे भएर चाहिँ हाम्रो धेरै इच्छा, आकाङ्क्षा, सपनाहरू हुँदो रहेछ, होइन? र मेरो सपना हो थियो एउटा प्याजेन्टमा मिस नेपालमा जाने, र मेरो सपना पनि थियो फेरि सिनेमामा एज अ हिरोइनको रूपमा खेल्ने। र मैले ठ्याक्कै त्यो पहिला चाहिँ के थियो भन्दाखेरि मेरो ठ्याक्कै एउटा दारा थियो कि, अनि होइन, अनि प्याजेन्ट्सहरूमा जाँदाखेरि त ब्युटी क्विन्सहरूको पनि यस्तो निच्चा हाँस्दाखेरि पर्फेक्ट मिलेको दाँत हुन्थ्यो नि त। अनि मैले त्यो वर्ष 2016 नै भनौँ, आजको ठ्याक्कै 10 वर्ष अगाडि मैले चाहिँ म मिस नेपाल जान्छु भनेर आफ्नो जे होस् मनमा राखिसकेको थिएँ त्यो कुरा, होइन? अनि ब्रेसेस पनि लगाएँ। अनि ब्रेसेस 2015मा लगाएको थिएँ मैले। सो ठ्याक्क एक वर्ष लाग्यो दाँत बन्नलाई। अनि दाँत बनेर ठ्याक्क मिस नेपाल अप्लाई गर्नुभन्दा अगाडि मलाई चपली हाइट 2को अफर आयो। अब त्यो मैले मेरो हातमा थियो त्यो सिनेमा लिने कि मिस नेपालमा जाने भनेर। तर मैले चाहिँ यसो के सोचेँ भन्दाखेरि म सिनेमा नै लिनु पर्ला, किनभने सिनेमाको अपर्च्युनिटी त घरिघरि आउँदैन, अर्को वर्ष पनि जान पायो नि त मिस नेपाल त। र त्यही भएर मैले चपली हाइट 2को चाहिँ स्क्रिप्ट चुज गरेँ। तर मिस नेपाल गइनँ, तर पछि मिस युनिभर्स नेपाल चाहिँ गएको थिएँ म।
ए हो?
हजुर।
कस्तो रह्यो एक्सपिरियन्स? कतिसम्म पुग्नु भएको थियो तपाईँ?
टप 10सम्म पुगेँ। प्याजेन्ट चाहिँ मलाई जस्तो बच्चै बेलादेखि एउटा भूत सवार थियो प्याजेन्ट जाने। त्यहाँ गइसकेपछि चाहिँ म अलिक डिसपोइन्टेड भएँ।
कुन एङ्गलबाट अथवा के कुराहरू तपाईँलाई मन परेन?
धेरै कुरा मलाई मन परेन। नम्बर 1 चाहिँ अब अहिलेको जमानामा जब कि हामी इक्वालिटी, वुमेन एम्पावरमेन्टको कुरा गर्छौँ हामी सबैजनाले, होइन? अनि सबैजना आफ्नै आफ्नैमा उचित हुनुहुन्छ, राम्रो हुनुहुन्छ भन्ने हामी सिकाउँछौँ, हामी पनि सिक्छौँ त्यो कुरा। तर प्याजेन्टमा चाहिँ कस्तो कुरा हो भन्दाखेरि सबैजना एकदम स्मार्ट, सबैजना यस्तो राम्रीहरू, तर त्यहाँ पनि सबैभन्दा राम्री चाहिँ जित्ने भनेर त्यो कुरा चाहिँ मलाई मन परेन। किनभने सबैजना त्यति नै उचित, ब्रेन्समा ब्रेन्स, ब्युटीमा ब्युटी, होइन? अब त्यो चाहिँ लाइक भेदभाव गरे जस्तो, त्यो सबैजना मध्ये चाहिँ एकजना मात्रै राम्रो, त्यो विनर चाहिँ मलाई चाहिँ त्यो चित्त नबुझेको एक त। र दुई चाहिँ मलाई सुपरफिसियल लाग्यो, किन भन्दाखेरि चाहिँ हुन्छ अब कसरी खाने, कसरी बस्ने, कसरी बिहेभ गर्ने, जहिले पनि निच्चा हाँसेर बस्ने। अब मान्छे हो, जतिखेर पनि निच्चा त हाँसेर बस्न सक्दैन, थाकिन्छ नि त मान्छे। म थाकेँ के त्यहाँ। अनि मैले रियलाइज गरेँ कि प्याजेन्ट चाहिँ मेरो लागि होइन रहेछ भनेर, किनभने म फेक हुन सक्दिनँ कि। सो नो अफेन्स, कतिपय अहिले मिस नेपाल पनि भइरहेको छ, मिस युनिभर्स नेपाल पनि भइरहेको छ, उहाँ राम्रै भइरहेको छ प्याजेन्ट्सहरू, कति ट्यालेन्टेड युथहरू जानुभएको छ। म उहाँहरूलाई सपोर्ट गर्छु, उहाँको ड्रिम्सलाई सपोर्ट गर्छु, किनभने कुनै दिन त्यो पनि मेरो सपना थियो। तर आफू जाँदाखेरि चाहिँ मलाई चाहिँ मन परेन, पर्सनल ओपिनियन चाहिँ।
आफ्नो एक्सपिरियन्स चाहिँ एक्सपेक्टेसन जुन थियो त्यो लेभल चाहिँ मिट गरेन।
आफ्नो एक्सपिरियन्स चाहिँ भएन। मैले केही एक्सपेक्ट त गरेको थिइनँ, तर त्यहाँ गएर मलाई कन्सटेन्टली ढाड दुख्ने प्रब्लम भयो, मलाई घर मिस हुने थाल्यो। म चाहिँ एकदम खानामा रुचि भएको मान्छे कि, एकदम मिठो मिठो खाना मनपर्ने। अब त्यहाँ फुल अन डायटमा राखिदिएको थियो, बुट क्याम्पमा हुन्छ नि त्यहाँ 2 हप्ता जति। अनि म स्याड भएँ कि, अनि मैले त्यहाँ रियलाइज गरेँ कि यो प्याजेन्ट्सहरू चाहिँ मेरो लागि होइन रहेछ भनेर।
ओके, सिनेमा तपाईँको लागि हो रहेछ कि रहन्छ त? किनभने तपाईँले कन्टिन्युटी त दिनु भएन नि त, होइन? केही राम्रो प्रोजेक्टहरू गर्नुभयो, मान्छेहरूले हेर्दाखेरि चाहिँ एउटा सम्भावना बोकेको नायिकाको रूपमै हेर्नु भएको थियो फिल्म इन्डस्ट्रीमा, तपाईँले लगातार नै काम गर्नुहुन्छ भन्ने एक्सपेक्टेसन हाम्रो पनि थियो, होइन? तर तपाईँले चटक्कै छोड्नुभयो कि नेपाली फिल्म इन्डस्ट्री। नेपाली फिल्म इन्डस्ट्री चाहिँ तपाईँको टाइपको हो रहेछ कि रहन्छ त?
हेर्नुहोस्, यसो अब यो पनि साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मैले धेरै कुरा सिकेँ, एज अ आर्टिस्ट ग्रो भएँ, अघि मैले भनेको जस्तै, होइन? अनि तर त्यहाँ पनि कतिपय कुराहरू चाहिँ specially when it comes to हाम्रो रिमुनरेसन के, पेमेन्टको चक्करमा के आर्टिस्टहरू नेपालमा मैले भोगेको है।
स्पेसली एक्ट्रेसहरू चाहिँ अझ पीडित हुनुहुन्छ अरे भन्ने सुन्छु है।
त्यही हो, त्यही त। इट्स कस्तो अनफेयर लाग्छ कि मलाई त्यो कुरा चाहिँ। हामी 24 घन्टा नसुतिकन नखाइकन एउटा सेटमा हुन्छौँ, होइन? थाकिरहेको हुन्छ, आँखा पोलिरहेको हुन्छ, भए पनि फुल इमोसनका साथ एक्टिङ गर्नुपर्ने, एकदम खटिरहेको हुन्छ। नर्मल जब होइन नि त एक्टिङ भनेको। त्यही अनुसारले चाहिँ त्यो पारिश्रमिक नपाउँदाखेरि टाइममा ले चाहिँ मोटिभेसन नै जाँदो रहेछ कि मैले यति हार्डवर्क गरिरहेको छु, तर अब त्यो हार्डवर्कको न रिस्पेक्ट छ न मैले मेरो पारिश्रमिक टाइममा पाइरहेको छु भने म किन गर्ने त, म दुःख गर्दिनँ बरु।
त्यस्तो लाग्यो।
त्यस्तो लाग्यो कि मलाई। अनि गाह्रो भयो भयो, म आफूलाई सक्दो म आफूलाई गाह्रो गर्दिनँ, किनभने म आफूलाई एकदम माया गर्छु, टेक केयर गर्छु, होइन? मलाई गाह्रो भयो भने, जुन पनि ठाउँमा अलिकति डिसरेस्पेक्ट फिल भयो भने म चाहिँ हस् नमस्ते भनेर जान्छु।
तपाईँ सक्नुहुन्न त्यहाँ एडजस्ट गर्नलाई?
म सक्दिनँ।
ओके, तपाईँ मुम्बई बस्न थाल्नुभएको पनि 5-6 वर्ष, कति वर्ष भयो?
4 वर्ष भयो।
4 वर्ष भयो, होइन?
हजुर।
भनेको नेपाली फिल्म इन्डस्ट्री र यो फिल्ड नै छोडेर तपाईँ चाहिँ नयाँ करियर बनाउँछु, नयाँ बरु स्ट्रगल गर्छु म आफ्नो हिसाबबाट, अझ मलाई हुन्छ नि आफ्नो ग्रोथ हेर्न चाहन्छु भनेर, ग्रो गर्छु भनेर तपाईँ मुम्बईको यात्रा तय गर्नुभयो, होइन?
हजुर।
त्यहाँको अनुभव चाहिँ कस्तो रह्यो? हुन त तपाईँले धेरै कामहरू पनि गर्नुभयो, होइन? कति कुराहरू त न्युजमा पनि आइरहेको थियो, कति कुराहरू तपाईँले पनि सेयर गर्नुभएको छ।
हजुर।
त्यहाँ गइसकेपछि चाहिँ आफूले चाहे जस्तो ग्रोथ र आफूले चाहे जस्तो प्लेटफर्म अथवा त्यो स्पेस चाहिँ पाउनुभयो कि भएन?
साँच्चीकै भन्नुपर्दाखेरि मुम्बई गएको पनि म एक्टिङ र मोडलिङको लागि नै हो, होइन? त मुम्बई गएपछि चाहिँ मलाई एकदम हम्बल गरिदियो कि।
मुम्बईले?
एकदम हम्बल गर्यो कि ल ठिकै छ, तिमीले पाँचवटा सिनेमा गर्यौ, तिमी मोडल थियौ, तिमीमा ट्यालेन्ट छ, तिमी गीत गाउँछौ, तिमी नाच्छौ, तर म जस्तै त्यहाँ अलरेडी हजारौँ हुन्छ कि, अनि कसरी स्ट्यान्ड आउट गर्ने त भनेर क्वेसन हुन्छ। धेरै अडिसन हुन्छ, दिनकै 30, 40, 50वटा अडिसन दिनु पर्थ्यो। अनि हाम्रो एजेन्सीले पनि अलमोस्ट एभ्री डे अडिसन पाउँथ्यो, तर हार्डली काम पाउँथ्यो। एक्टिङ र मोडलिङमा चाहिँ एकदमै गाह्रो छ भने जस्तो सजिलो छैन नि मुम्बई। अनि मैले यसो सोचेँ, यसरी मात्रै गरेर त हुँदैन, यसरी मात्रै गऱ्यो भने त कुनै न कुनै दिन म फिर्ता जानु पर्ने हुन्छ। अनि यसो सोचेँ, मेरो सिप केमा छ त, होइन? म मेकअप गर्छु, त्यहाँ मेरो एउटा स्किल छ, म गीत गाउँछु, त्यहाँ मेरो अर्को स्किल छ, कोही कोही बेला भोइस ओभर पनि गर्थेँ, त्यहाँ पनि मेरो स्किल छ। स्किल नै स्किल छ। यो स्किलले चाहिँ अब कसरी चाहिँ सस्टेन गर्नुपर्छ, कसरी अब म कमाउनु थाल्नुपर्छ भनेर त्यहाँतिर सोचेँ। र मैले लिङ्कडिन अकाउन्ट बनाएँ। मैले लाइफमै लिङ्कडिन अकाउन्ट बनाएको थिइनँ, मुम्बईमा गएर लिङ्कडिन अकाउन्ट पनि बनाएँ। अनि त्यहाँ मेरो सबै एक्सपिरियन्स जे जे छ लाइफको, अहिलेसम्म गरेको, जे जे आउँछ मेरो स्किल्सहरू, मैले सबै त्यहाँ लिस्ट आउट गरेँ, होइन? अनि त्यहाँ गरेपछि ठ्याक्कै अनि मलाई पिङ्क भिल्लामा एउटा जब अफर आयो कि एज अ होस्ट फर उनीहरूको beauty section for YouTube, Instagram, फेसबुकहरू चाहिँ। अनि त्यहाँ चाहिँ मैले त्यही ब्युटी ब्रान्ड्सहरू रिभ्यू गर्नुपर्ने थियो युट्युबमा उनीहरूको, अनि त्यही फेसनको बारे, ब्युटीको बारे। अनि फेसन र ब्युटीमा धेरै नलेज छ धन्न, मलाई त्यो पनि एकदम काम लाग्यो जे होस् भनौँ न मुम्बईमा।
पिङ्क भिल्ला फेसनमा तपाईँले काम गर्नुभयो?
हजुर, हजुर। अनि त्यहाँ गएर काम गर्न थालेँ। अनि त्यसपछि मलाई एकदमै रमाइलो लाग्यो, because makeup fashion भनेको जहिले पनि मलाई एकदमै रुचि भएको चिज हो नि त। सो त्यही भएर एकदमै रमाइलो लाग्यो। अनि त्यहीँ पिङ्क भिल्लामै काम गरेर पनि धेरै बलिउड सेलिब्रिटिजहरूलाई पनि भेट्न पाएँ।
म्याक्सिमम भेटिसक्नु भयो होला है तपाईँले?
हजुर।
फोटोहरू, पोस्टहरू, स्टोरीहरू हेर्दा त भ्याइसक्नु भयो जस्तो लाग्छ प्रायलाई।
प्राय प्राय ए लिस्ट, हजुर।
डिफ्रेन्ट केही फिल हुँदो रहेछ त्यसरी भेट्न पाउँदाखेरि? ह्याप्पिनेस त हुन्छ नै।
ह्याप्पिनेस त हुन्छ। अब सानै बच्चै बेलादेखि वाउ भनेर स्क्रिनमा हेरिरहेको, उहाँहरूलाई नै हेरेर आफू हिरोइन बन्ने इच्छा आएको, फेस टु फेस लाइभ हेर्दाखेरि त एकदमै खुसी लाग्दो रहेछ, लाइक ओ my God लाग्दो रहेछ। अब त्यहाँ चाहिँ अब अभियसली प्रोफेसनल हुनुपर्छ, होइन? त्यहाँको एउटा इम्प्लोइ रिप्रेजेन्ट गरेपछि त।
अनि भित्रबाट चाहिँ ओ my God भइरहेको थियो, बाहिर चाहिँ भइरहेको थियो कि।
जस्तो नेपालको एउटा चलेको एक्ट्रेस जसलाई चाहिँ अडियन्सले पनि मन पराउनु भएको थियो, तपाईँले कति जेन्युन अडियन्स कमाउनु भएको छ जस्तो लाग्छ कि मलाई चाहिँ, होइन, एकदम माया दिनुहुन्छ कि।
हजुर।
एक्ट्रेस उहाँ गएर फेरि मेकअप आर्टिस्टको रूपमा काम गरिरहेछ, कन्टेन्ट रिभ्यू गरिरहेछ भनेपछि चाहिँ कहिले आफूलाई के फिल हुन्थ्यो, म के गरिरहेको छु भन्ने फिल हुन्थ्यो कि हुन्थेन?
मलाई म के गरिरहेको छु चाहिँ मलाई काठमाडौँमा फिल हुन्थ्यो, टु बी भेरी अनेस्ट। किनभने यहाँ चाहिँ मलाई एकदमै अड्केको जस्तो, अगाडि बढ्नै नसकेको जस्तो, जहिले पनि त्यही त्यही ढिलोपन, त्यही बडबडाहट हुन्छ नि, हो त्यस्तो फिल हुन्थ्यो।
कामको क्रममा।
कामको कुरामा। अनि मलाई चाहिँ I think ममा ट्यालेन्ट छ, म मुम्बईमा पनि केही गर्न सक्छु भनेर त्यो भित्रैबाट मोटिभेसन आएको हो कि। अनि मुम्बईमा चाहिँ मलाई, मुम्बईमा पनि नभएर होस्, लाइक जुन पनि विश्वमा जुन पनि ठाउँमा र हाम्रो युथहरू पनि देख्छु होइन, म युथहरू यस्तो हार्डवर्क गरिरहनु भएको छ, खटिरहनु भएको छ होइन, उहाँ त जे भए पनि एउटा आफ्नो पहिचान बनाउनलाई, एउटा आफ्नो खुट्टामा सभ्य भएर उभिनलाई, इन्डिपेन्डेन्ट हुनलाई हो नि त त्यो त। अनि त्यो भइसकेपछि आफूले आफूलाई टेक केयर गर्ने बेलामा कुनै पनि काम सानो ठुलो हुँदैन कि।
त्यो त हो।
त्यो चाहिँ एकदमै एउटा मानिस भइसकेपछि, एउटा अडल्ट भइसकेपछि मान्छेले बुझ्नुपर्ने कुरा हो कि कुनै पनि काम सानो ठुलो हुँदैन। मनबाट र आफूलाई सम्मान दिएर गऱ्यो भने त्यो काम इज काम, वर्क is worship.
त्यो त हो।
सो त्यही भएर कुनै पनि सानो ठुलो काम हुँदैन। मेकअप चाहिँ मैले लकडाउन हुँदाखेरि नै सिकेको हो र म चाहिँ सक्दो धेरै सिप सिक्न खोज्छु, किनभने तपाईँलाई कुन दिन कहिले कुन सिप काम लाग्छ त्यो थाहा नै हुँदैन कि।
हो नि।
सो अहिले पनि लाइक म मेरो साथीहरूलाई पनि भन्छु होइन, हामी अब थर्टिज, अर्ली थर्टिजमा छौँ होइन, it's never too late कि जे जे सिक्नु मन छ सिके हुन्छ स्किल, त्यो जहिले नै काम लाग्छ कि।
यो त एकदम यो टु यङ रहेछ कि अर्ली थर्टिज भनेको त होइन। पहिला हामीलाई बच्चा हुँदा चाहिँ एकदमै बुढो भइसक्यो मान्छे जस्तो फिल हुन्थ्यो।
हजुर, मलाई 25 ठुलो लाग्थ्यो त्यति बेला।
एक्ज्याक्टली 25-30को मान्छेले हामी अङ्कल आन्टी भन्थ्यौँ होला होइन, त्यो एउटा फेजमा। I mean त्यस्तो बुढो लाग्थ्यो होला कि हामी टिनेजमा हुँदाखेरि पनि हामीले त्यस्तो सोच्थ्यौँ होला नि त, तर होइन रहेछ कि आफूले एक्सपिरियन्स गरेपछि चाहिँ थाहा हुने कुरा रहेछ जस्तो लाग्छ मलाई एजको फ्याक्टरहरू चाहिँ होइन।
भन्थ्यो होला कोही। हजुर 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 हजुर, हो हो।
तपाईँले पहिला एउटा इन्टरभ्यूमा भन्नुभएको थियो जस्तो तपाईँको फेसियल स्ट्रक्चरले गर्दाखेरि पनि तपाईँलाई अलिकति डाउन फिल गराएको थियो एकताका मुभीमा आइसकेपछि हुन्छ नि, कस्तो खालको फेस हो यो भन्ने कुराको एउटा क्रिटिसिजम गर्ने एउटा सर्कल थियो र अर्को चाहिँ जुन पायो त्यही क्यारेक्टरमा तपाईँको फेस म्याच हुँदैन भन्ने खालका कुराहरूले गर्दाखेरि कति प्रोजेक्टहरू तपाईँको हातबाट पनि गएका थिए होइन।
त्यो चाहिँ हो। हजुर हजुर।
ती चिजले कतिको मोरल डाउन हुन्थ्यो तपाईँको स्टार्टिङ फेजमा?
मोरल डाउन चाहिँ कुन ठाउँमा हुन्थ्यो भन्दाखेरि, किनभने मेरो कति धेरै इन्टरनेसनल मोडल साथीहरू पनि हुनुहुन्थ्यो, इन्टरनेसनल फोटोग्राफर साथीहरू पनि हुनुहुन्छ अहिले पनि होइन। उहाँहरूलाई चाहिँ मेरो फिचर्स एकदमै मनपर्ने, युनिक लाग्ने र त्यो मार्केटमा चाहिँ एकदमै जाने फेस भनेर भन्नुहुन्थ्यो होइन, इन्टरनेसनली चाहिँ।
इन्टरनेसनली।
र स्याडली चाहिँ अब नेपालमा चाहिँ एकदमै कन्भेन्सनल ब्युटी खोज्नुहुन्छ नि त, like small face, big eyes, long nose टाइपको, जुन कि मलाई एकदमै खुसी लाग्छ त्यो अहिले छैन। म मिरुना भयो, जसिता भयो, उहाँहरू जस्तो एक्ट्रेसेसहरूलाई हेर्छु होइन, उहाँहरू they are doing excellent, अनि मलाई कस्तो खुसी लाग्छ क्या त्यो रिप्रेजेन्टेसन देखेर चाहिँ।
हो।
अनि त्यो देखेर चाहिँ खुसी लाग्छ। तर मैले पनि मुभी सुरु गर्दाखेरि चाहिँ धेरै जस्तो रिक्वायरमेन्ट्स चाहिँ एउटा मेन स्ट्रिम मुभीको लागि चाहिँ त्यस्तै नै हुन्थ्यो कि, like small face, big eyes, long nose, एकदम फेयर टाइपको हुन्छ नि, लाइक त्यो क्याटेगोरीमा फिट नभए पनि लाइक दुईवटा तिनवटा चाहिँ राम्रो मुभी गरेँ, त्यसको लागि नै धेरै खुसी छु म चाहिँ।
होइन, सबै क्यारेक्टरमा सबै फेसहरू म्याच हुन्छ भन्ने पनि त छैन नि, होइन?
भन्ने छैन, छैन हो नि,
त्यो कुराहरूलाई चाहिँ नर्मलाइज गर्नुपर्छ। अझै पनि कतिजना त्यो किसिमको हुन्छ नि, I mean shaming face गरिरहेको होला नि त।
नर्मलाइज गर्नुपर्छ। हजुर हजुर।
कसैलाई हाइटले गर्दा प्रब्लम भइरहेको हुन्छ, कसैको फेसियल स्ट्रक्चरको कुरा आइरहेको हुन्छ। मलाई लाग्छ धेरैजना चाहिँ त्यो कुराहरूबाट सफर चाहिँ गरिरहेको हुन्छ।
सफर गर्नुहुन्छ, अब आफ्नो सेल्फ कन्फिडेन्स पनि डाउन हुन्छ। सेल्फ कन्फिडेन्स डाउन भइसकेपछि कतिजनाले प्लास्टिक सर्जरीको अप्सन लिनुहुन्छ।
या
सो त्यस्तो छ लाइक
नेपालमा पनि धेरैजनाले गर्नुभयो भन्ने हल्लाहरू आइरहेको हुन्छ नि सर्जरी त।
सबै ठाउँमा त्यो नर्मल भइसक्यो, नर्मल भइसक्यो त।
तपाईँलाई कुनै टाइम कुनै हुन्छ नि आफ्नो बडी पार्ट मिलाउँ अथवा सर्जरी गरौँ भन्ने थट आयो कि आएन?
मलाई एकदमै साँच्ची नै भन्नुपर्दाखेरि अहिले चाहिँ छैन होइन, अहिले चाहिँ I'm very happy, एकदम खुसी छ म, जस्तो देख्छु एकदमै खुसी लाग्छ। ऐनामा पनि उठ्नु बित्तिकै आफूलाई हेरेर एफर्मेसनहरू गर्छु होइन, लाइक हुन्छ नि I am strong, I am fit, I am healthy, I am beautiful भन्ने एफर्मेसन। अनि त्यो एफर्मेसनले चाहिँ आफ्नो सेल्फ कन्फिडेन्स बुस्ट गर्छ कि।
हो हो।
र पहिला पहिला चाहिँ मलाई आफ्नो नाक खासै मन पर्दैन थियो कि।
हो र?
हजुर। अनि पछि जाँदै गएपछि चाहिँ ए राम्रै छ त, that's nothing wrong with how I look जस्तो लाग्यो। अनि अहिले चाहिँ खुसी छु।
तपाईँको मामुको पनि अलमोस्ट यस्तै यस्तै जस्तो लाग्छ मलाई।
मामुको त राम्रो नाक छ नि, यसो सिलित्त परेको।
लाइफमा हुन्छ नि, तपाईँलाई यो फिल्डमा अगाडि बढ्नुको लागि मेन इन्सपिरेसन भनेको चाहिँ सायद तपाईँको मामु नै होला है?
मेरो मामु अनि मेरो आफू हजुर, मेरो ग्रान्ड मदर, दुईजना धेरै नै स्ट्रङ लेडिजहरू। अनि मलाई पनि धेरै नै लाइफमा कसरी स्ट्रङ हुने, लाइफ कसरी बाँच्ने भन्ने कुरामा चाहिँ उहाँहरूको एकदम ठुलो हात छ।
वेल ट्रेन गरेर जानुभएको छ।
हजुर।
भनौँ न, होइन? नेपालबाट सायद तपाईँले भन्नुभएको थियो एउटा इन्टरभ्यूमा, फर्स्ट इन्टरनेसनल हुन्छ नि फेसन सोहरू अटेन्ड गर्ने चाहिँ फिमेल मोडल होला भनेर, होइन, तपाईँको मामु चाहिँ?
हजुर।
ती चिजहरू हेर्दै हुर्किनु भएको कि तपाईँ, होइन?
हजुर।
कस्तो लाग्थ्यो हुन्छ नि, आफ्नो मामु चाहिँ यसरी काम गरिरहनु भएको छ भन्दाखेरि चाहिँ? त्यो के केही छ शब्दमा बयान गर्न मिल्ने कुराहरू?
एउटा शब्द छ, एउटा शब्द। म एकदम भाग्यमानी ठान्छु आफूलाई, किनभने मेरो यता आफू उहाँपट्टि पनि उहाँ चाहिँ नेपालको फर्स्ट लेडी गल्फ प्लेयर हुनुहुन्थ्यो कि, र त्यति बेलै यस्तो ट्रेन्ड सेट गर्दै आउनु भएको। अनि मामु पनि one of the first नै सुपर मोडल्स अफ नेपाल, जो कि लाइक इन्टरनेसनल जापानिज डिजाइनरमा हिँड्नु भएको, त्यसरी रेकग्निसन पाएको उहाँहरूले। र उहाँहरूलाई हेरेर, आफूलाई हेरेर म त I feel so blessed and I feel so lucky कि, किनभने हुर्किँदाखेरि पनि मलाई यति बुझिदिनु भयो कि, यति साथ दिनुभयो कि कहिले पनि केही पनि कमी कमजोरी नै महसुस हुनु दिनु भएन कि उहाँहरूले चाहिँ। त्यसको लागि चाहिँ म एकदम भाग्यमानी ठान्छु आफूलाई।
तपाईँले 1.5 वर्षको हुँदाखेरि तपाईँको बुवा गुमाउनु भयो, होइन? तपाईँको बुवाको डेथ भयो।
हजुर हजुर।
त्यसपछि तपाईँलाई, I mean, single मदरकै हिसाबबाट तपाईँको मम्मीले हुर्काउनु भयो। तपाईँले भन्नुभयो दुईजना फिमेल जसको चाहिँ मेरो लाइफमा एकदमै ठुलो योगदान छ भनेर, होइन?
हजुर।
त्यो फादर फिगर कहिले मिस हुनु पुग्यो कि पुगेन तपाईँको लाइफमा, हुन्छ नि, लाइक मेरो बाबा चाहिँ हुनुहुन्न भन्ने खालको?
मामुले मलाई कहिले त्यो मिस हुनै दिनु भएन कि, किनभने उहाँ यति स्ट्रङ हुनुहुन्थ्यो। मैले उहाँलाई बाजेको देखेको छु मान्छेहरूसँग, फेरि सफ्ट फेमिनिन साइड पनि देखेको छु, मायालु साइड पनि देखेको छु। उहाँले मलाई कहिले पनि मलाई यो चाहियो भन्नु बित्तिकै ल्याइदिनु हुने, कहिले पनि केहीको महसुस हुनै दिनु भएन कि। र त्यही भएर बुवाको मुख हेर्ने दिनमा पनि म मामुलाई नै ह्याप्पी फादर्स डे मामु भनेर भन्थेँ कि, किनभने उहाँ नै मेरो बुवा पनि हो, उहाँ नै मेरो मुवा पनि हुनुहुन्थ्यो कि।
नाइस।
सो मलाई कहिले त्यो अरूलाई हेरेर पनि कमी कमजोरी कहिले पनि कहीँ मैले ढाँटेको होइन, कहिले पनि नै लागेन कि मलाई मनभित्रैबाट।
कहिले पनि त्यो कमी फिल हुन दिनु भएन, त्यही भएर तपाईँलाई त्यो स्पेस नै हुन्छ नि, ग्याप फिल भएन भनौँ न, है?
ग्याप फिल भएन, हजुर। हजुर।
लाइफ त्यस्तै हो, एउटा स्ट्रङली ह्यान्डल गर्न सक्यो भने चाहिँ जस्तो सुकै स्थितिमा पनि ब्युटिफुल हुँदो रहेछ, होइन? सकिएन भने चाहिँ ब्युटिफुल लाइफ पनि एकदमै वर्स्ट भएर जाने पनि हामीले देखिरहेको हुन्छौँ कि।
यसो हुन्छ, लाइफ भन्दैमा स्ट्रङ हुनैपर्छ भन्ने पनि छैन, किनभने हामी पनि आखिरमा त मान्छे नै हो नि त।
हो हो।
मान्छे पनि हाम्रो इमोसन्स हुन्छ, हाम्रो मुटुले के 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 फिलिङ्सहरू फिल गरिरहेको हुन्छ, महसुस भइरहेको हुन्छ। कहिले डर लाग्न सक्छ, कहिले रिस उठ्न सक्छ, कहिले लाचार फिल हुनसक्छ। त्यो सबै नर्मल हो कि। जहिले पनि स्ट्रङ नै हुनुपर्छ भन्ने छैन, किनभने कस्तो हुँदो रहेछ भने मैले यो मेरो मामुमा पनि देखेको कि उहाँ यति स्ट्रङ हुनुभयो, यति स्ट्रङ हुनुभयो कि कतिपय दिनहरूमा उहाँ ब्रेकडाउन हुनुहुन्थ्यो कि, रुनुहुन्थ्यो कि। धेरै स्ट्रङ भयो भने चाहिँ त्यसको परिणाम चाहिँ मान्छे ब्रेकडाउन हुँदो रहेछ कि। र त्यही भएर कतिपय कुरामा, इन्स्टेन्सेसहरूमा जीवनमा हुन्छ, स्ट्रङ भएको राम्रो हो, तर जहिले पनि स्ट्रङ हुनुपर्छ भनेर चाहिँ छैन। तपाईँलाई सकिँदैन पनि।
सकिँदैन पनि।
तपाईँलाई केही कुरामा चित्त दुख्यो या केही कुरा आफूले सम्झेको जस्तो भएन भने रोए हुन्छ। त्यो म बलियो छु, म कसले पनि मलाई फिल हुन दिन्न भनेर त्यस्तो नगरे हुन्छ कि। तपाईँलाई त्यति बेला स्ट्रङ हुनु मन छैन, म सक्दिनँ, यो भार मलाई एकदमै भारी भयो भने पनि जायज छ, तपाईँ बसेर रुनुहोस्, म कमजोर फिल गरिरहेको छु, which is fine के, which is fine. 2 दिन लिनुहोस्, 3 दिन लिनुहोस्, एक हप्ता लिनुहोस्, होइन, र बिस्तारै तपाईँ आफै उठ्नुहुन्छ कि। तर जहिले पनि त्यो म एकदम बलियो छु भनेर त्यो मुखौटा हुन्छ नि, मास्क नलाए पनि हुन्छ कि।
हो,
That's not necessary, it's not necessary.
fake. आफ्नो मनलाई एकदम हल्का बनाउनलाई तपाईँ कतिको रुनु भएको छ?
म त एकदमै रुन्छु। मलाई एकदमै गाह्रो भएको बेलामा म आफ्नो आँसु रोक्दिनँ, बग्न दिन्छु, जति बग्न सक्छ बग्न दिन्छु, किनभने त्यो सबै इमोसन्स त हामीले हाम्रो बडीबाट, हाम्रो जिउबाट, हाम्रो मनबाट निकालेको हो नि त। र त्यो निक्लिसकेपछिको त्यो जुन रिलिज, त्यो आनन्द फिल हुन्छ, त्यो अर्कै फिल हुन्छ कि।
हो।
र त्यही भएर म केटा होस् या केटी होस्, केटाहरूको पनि त मन हो, होइन? र मलाई एउटा कुरा चाहिँ के मन पर्दैन भन्दाखेरि, लोग्ने मान्छे भएर रुनु हुँदैन भन्छ। किन नरुने? उनीहरूको चाहिँ मन हुँदैन र? उनीहरूको पनि त फिलिङ्स हुन्छ, इमोसन्स हुन्छ। र सोसाइटीले उहाँहरूलाई अलिकति स्ट्रङ्गर, लाइक अलिक बलियो किसिमको देख्नुहुन्छ। तर त्यो भन्दैमा चाहिँ लाइक लोग्ने मान्छे भएर रुनु हुँदैन भनेर चाहिँ त्यो चाहिँ मलाई त्यो जस्तो नमन पर्ने कोट केही पनि होइन कि।
यो इमोसनको कुरामा चाहिँ फिमेलहरूलाई चाहिँ अलिकति विक देखाइन्छ, मेलहरूलाई चाहिँ अलिकति स्ट्रङ नै हुनुपर्छ है तिमीहरू भनेर कम्पेयर गरिन्छ नि त।
त्यही त, मेल पनि फिमेल पनि ह्युमन बिङ्स नै हो। हाम्रो इमोसन्स एउटा नै हो। It's just that हामी लेडिजहरू धेरै देखाउँला, अब लोग्ने मान्छेहरूले कम देखाउनुहुन्छ होला, तर त्यो पनि सोसाइटीले नै गएर कम देखाउनु भएको हो नि त। तर at the end of the day दुवैजना हामी मान्छे हो, हाम्रो मन छ, हामीले फिल गर्छ, हाम्रो इमोसन्स हुन्छ। त्यही हो।
तपाईँले 1.5 वर्षमा बुवा गुमाउनु भयो, अहिले आएर अर्ली एजमै आमाको पनि डेथ भयो, होइन? ती चिजहरू पछि चाहिँ आफूलाई स्ट्रङ बनाउन चाहिँ के गर्नु पर्दो रहेछ त? तपाईँ कस्तो स्ट्रङ देख्छु म, हुन्छ नि, मान्छेले कसरी ह्यान्डल गरेर होला कति कुराहरू जस्तो पनि फिल हुन्छ कि।
हजुर, लाइफमा हामीले लाइफलाई लेसन, एउटा लाइफलाई चाहिँ एउटा शिक्षाको रूपमा हेर्नु पर्दो रहेछ कि। हामीले कतिपय कुरा हाम्रो दिनभरि लाइक हुन्छ नि, घरमा आमाले खाना बनाइदिनुहुन्छ, ए मामुले खाना बनाइदिइहाल्नुहुन्छ, खायो गयो। तर कहिले चाहिँ के last time, when was the last time तपाईँले एक्चुली बसेर हुन्छ नि आमाले बनाएको खानालाई एक्चुली ग्रेटफुल हुनुभएको छ कि मेरो मामुले मलाई खाना बनाइदिन्छु, आहा, लाइक हुन्छ नि, एक दिन एक दिन I'm very sorry to say, the death कसैले रोक्न सक्दैन कि, मृत्यु कसैले रोक्न सक्दैन कि। त्यो आफूलाई खाना बनाउने आमा हुँदैन कि एक दिन। र त्यो एक्सेप्ट गर्न सिक्नुपर्छ। मैले यो भनिरहेको छु, अलि अप्ठ्यारो या गाह्रो सुन्ला होइन, तर लाइफ चलिरहेको छ, समय चलिरहेको छ, समय कहिले पनि रोकिँदैन। र सानो सानो क्षणहरू हुन्छ नि, आफ्नो मुवासँग, बुवासँग, हजुरआमा हजुरबुवासँग घरमा बस्दाखेरि त्यो सानो सानो मोमेन्ट्सहरूमा चाहिँ एकदमै ग्रेटफुल हुनुपर्दो रहेछ कि, सम्मान गर्न सिक्नु पर्दो रहेछ कि। किनभने हामी यति फर ग्रान्टेड लिन्छौँ, त्यो एभ्री डेको सानो दैनिकी सानो कुराहरू पनि यति सरल लिँदो रहेछौँ कि त्यो पछि मिस हुने कुराहरू नै त्यही हो कि। र त्यही कुराहरूमा हामी ग्रेटफुल हुनुपर्छ कि लाइक आज म मामुको हातको खाना खाइरहेको छु, I'm so happy, I'm so grateful भनेर त्यो सानो सानो कुरामा ग्रेटफुल हुने अनि सक्दो मेमोरिज बनाउने आमा बुवा आफ्नो परिवारसँग। अनि त्यही अब समय आएपछि त अब कसैले रोक्न सक्दैन मृत्युलाई। र त्यो चाहिँ एउटा एक्सेप्टेन्स भयो भने चाहिँ सजिलो। अब मैले भने जस्तो सजिलो त हुँदैन अवश्य पनि, तर आइसकेपछि अब थाहा हुन्छ, गाह्रो हुन्छ कुनै दिन, तर टाइम समय नै रहेछ सबै हिल गर्ने हुन्छ नि, आफूलाई घाउहरू पुरिदिने सबै समय नै हो। बेस्ट डक्टर, बेस्ट औषधि पनि समय नै हो।
बेस्ट मतलब बिरामी बनाउने पनि समय नै हो र निको पार्ने पनि समय नै हो, होइन? तपाईँ एक्लो फिल चाहिँ कतिको गर्नुहुन्छ? किनभने तपाईँको हजुरआमा पनि हुनुहुन्न, अब मम्मी पनि हुनुहुन्न भनेपछि कम्प्लिटली तपाईँ त एक्लो नै हुनुभयो नि त हामीले देख्दाखेरि त, होइन? कतिपय मोमेन्टमा त पक्कै पनि लोनलीनेसले सताउँछ होला जस्तो लाग्छ नि त। त्यो कति फिल हुन्छ कुन कुन मोमेन्टमा?
यस्तै अब कामहरू सकेपछि घर जाँदाखेरि एक्लै खानुपर्छ, एक्लै बस्नुपर्छ, अनि घर सुन्ने लाग्छ, त्यति बेला लोन्ली लाग्छ। तर मलाई चाहिँ एकदमै अर्को कुरामा चाहिँ के भाग्यमानी छु भन्दाखेरि मेरो साथीहरू चाहिँ मेरो परिवार जस्तै नै छन्। साथी अनि साथीको आमा बुवाहरूले यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ कि कोही कोही बेला त्यो एक्लोपनको महसुस नै हुँदैन कि। र त्यसमा चाहिँ म एकदमै आफूलाई खुसी र भाग्यमानी ठान्छु कि मैले केही न केही राम्रै गरेको रहेछु, यस्तो राम्रो मनकै राम्रो मान्छेहरू कमाउन सक्ने भनेपछि पनि खुसी लाग्छ।
अहिले तपाईँ करिश्मा दिदीहरूसँग टाइम स्पेन्ड गरिरहनु भएको छ है?
हजुर।
कविता तपाईँको चाइल्डहुडको साथी?
हजुर, स्कुलदेखिको।
भनेको अनमोल केसी पनि तपाईँको स्कुलको साथी, कविता पनि स्कुलको साथी, भनेपछि त्यो त पुरै सेलिब्रेटीको छोराछोरीहरू एकै ठाउँमा पढ्ने जस्तो हुँदो रहेछ नि त, होइन? केही डिफ्रेन्ट हुन्थ्यो स्कुलमा तपाईँहरूलाई गर्ने ट्रिट?
होइन, सबैलाई इक्वल नै हुन्थ्यो ट्रिट सबैलाई।
साथीहरूबाट कि?
ए, साथीहरूबाट पनि, साथीहरू त त्यस्तो वास्तै गर्दैन थियो, किनभने अरूहरू पनि सबैजना गुड फ्यामिलीको हुन्थ्यो, लाइक प्रिभिलेज ब्याकग्राउन्डबाटै हुनुहुन्थ्यो उहाँहरू पनि। सो सबैजनालाई नर्मली नै ट्रिट हुन्थ्यो। फर्स्टमा आउँदाखेरि चाहिँ ओ फलानु फलानु स्टारको छोरा या फलानु फलानु स्टारको छोरा या छोरी आइरहेको छ है भनेर सुरुमा चाहिँ वा वा हुन्थ्यो होइन। त्यसपछि त सबैजना घुलमिलेपछि त नर्मलै हुन्थ्यो।
र अर्को पोइन्टबाट हेर्दाखेरि तपाईँले भन्नुभयो नि साथीको मामुहरू पनि एकदमै मलाई माया गर्नुहुन्छ भनेर होइन, र तपाईँले गड मदर पनि भन्नुहुन्छ रविना म्यामलाई, रविना देशराज जोशी, जोसँग तपाईँको यस्तो राम्रो बोन्डिङ देख्छु म होइन। त्यो एउटा हुन्छ नि एज आमा छोरीको होला तर फ्रेन्डसिप देखिन्छ कि तपाईँहरू बिचमा होइन, त्यो बोन्डिङ देख्छ नि त।
छ हजुर,
तपाईँको आमाको डेथ भइसकेपछि चाहिँ रविना म्यामले चाहिँ त्यो ग्यापमा तपाईँलाई कतिको हेल्प गर्नुभयो, उहाँको ममताले चाहिँ कतिको रिकभर हुन हेल्प गर्यो?
उहाँको ममता र माया त यति महान छ कि मैले शब्दले बयान गरेरै म सक्दिनँ कि। उहाँ यस्तो मेरो गाह्रो क्षणमा हुनुहुन्थ्यो कि मसँग, म त्यो कहिल्यै पनि बिर्सिन सक्दिनँ कि। सबैभन्दा सुरुमा मामु बितेको खबर आउनु बित्तिकै पहिलो व्यक्ति फोन गरेकै मैले उहाँ नै हो। र मैले केही बोल्नु पनि सकिनँ, म एकदम रुएँ, म भक्कारेर रुएँ। अनि उहाँले थाहा पाइहाल्नुभयो। अनि उहाँले कहाँ छौ मात्रै सोध्नुभयो। अनि मैले यहाँ हस्पिटलमा भनेपछि उहाँ तुरुन्तै आइहाल्नु भयो कि तुरुन्तै। अनि त्यहाँदेखि मलाई यति साथ दिनुभएको छ, यति साथ दिनुभएको छ कि मलाई कहिले पनि ला म एक्लै छु भन्ने महसुस नै गराउनु भएन कि उहाँले। अनि त्यो चाहिँ म सधैँभरि आभारी छु उहाँलाई चाहिँ।
त्यो एउटा के भन्छ, त्यो जुन एउटा खाली स्पेस हुन्छ नि, त्यो भरिदो रहेछ अरू कसैको मायाले।
अब यसो हेर्नुहोस्, आमाको माया भने आमाको माया नै हुन्छ। आमाको माया अब कसैले भर्न सक्दैन। तर त्यो भन्दैमा अब कोही अब as a mother figure, as a आमाको इमेजले कोही कसैले माया गर्नु खोजेको छ भन्दाखेरि त्यो चाहिँ छुट्टै अर्कै स्पेसल बन्ड भएर आउँदो रहेछ कि त्यो। That is so beautiful. Like मलाई चाहिँ सबैजनाले एकचोटि चाहिँ एक्सपिरियन्स गरे हुन्थ्यो जस्तो लाग्छ कि त्यो चाहिँ it's very beautiful.
Rabina ma'am र तपाईँ मिल्नु पनि मान्छेहरूलाई चाहिँ प्रब्लमेटिक लाग्छ कि, जस्तो तपाईँको एक्सको आमा हो भन्ने हिसाबबाट मान्छेले जज गरेर हुन्छ, कसरी मिल्न सकेको भन्ने कुराहरू आइरहेको हुन्छ। सोसियल मिडियामा कति कमेन्टहरू हुन्छ नि, आफ्नो आफ्नो ओपिनियनहरू मान्छेले राखिरहेको हुन्छ कि, जस्तो आफ्नो एक्सको आमा हो भन्ने कुराले चाहिँ केही अप्ठ्यारो फिल गराउँछ कुनै मोमेन्टमा कि गरायो कि गराएन?
मेरो मनबाट त कहिले त्यस्तो अप्ठ्यारोपन आएन, उहाँको मनबाट पनि कहिले अप्ठ्यारोपन आएन। हो, डाइनामिक अलि अब कस्तो भन्ने, वियर्ड पनि भन्दिनँ म होइन, अलिकति हट्के टाइपको, सधैँ नदेखिराख्ने टाइपको रिलेसनसिप त हो। अनि मान्छेहरूलाई
हेर्नै मन नलाग्ने खालको हुनुपर्ने हो नि त अरूको हिसाबमा त।
हो, तर त्यसमा पनि यस्तो हुन्छ कि कोही मान्छेसँग सम्बन्ध टुट्यो भन्दैमा एउटा घृणा या हेट नै हुनुपर्छ भन्ने पनि छैन नि त होइन। त्यसलाई नै मच्योरिटी भन्छ र लाइफले पनि धेरै कुराहरू सिकाउँछ। म मेरो साथीहरूलाई पनि भन्छु कि लाइफको सबैभन्दा बेस्ट टिचर भनेको लाइफको एक्सपिरियन्सेसहरू हो कि। हामी टेक्स्ट बुक पढ्छौँ, बुक पढ्छौँ, सिक्छौँ, ठिक छ, तर एक्सपिरियन्सेसहरू नै बेस्ट टिचर्सहरू हुँदो रहेछ कि। र त्यसमा पनि अब कतिपय लाइफमा कति धेरै मान्छेहरू भेटिन्छ, कतिजनासँग हामी मिल्छौँ, कतिजनासँग बिछड्छौँ, त्यो अब के लेखेको हुन्छ हामीलाई पनि थाहा हुँदैन, कति मान्छे अझै भेट्नै बाँकी छ होला होइन। हो, त्यो चाहिँ as a experience, as a teacher.
कति मान्छेसँग बिछोडिनै बाँकी छ होला।
त्यसो चाहिँ नहोस् है अब।
होइन, हुन पनि सक्छ नि होइन, कहिलेकाहीँ।
हुन सक्छ। त्यही हो कि लाइफ जेको लागि पनि रेडी हुनु पर्दो रहेछ कि। अब म यो गर्छु, त्यो गर्छु, अनि मेरो लाइफ यस्तो हुन्छ भनेपछि त्यो कहिले लाइक कतिपयको लागि हुन्छ होला त्यो प्लान गरेर, कतिपयको लागि त्यस्तो हुँदैन कि। सो जे होस्, लाइफ is unpredictable, भोलि जे पनि हुनसक्छ। आफू जे होस् बलियो भएर, स्ट्रङ भएर जे पनि अवस्थाको लागि एउटा प्रिपेयर चाहिँ भएर बस्नुपर्छ क्या, त्यस्तो लाग्छ मलाई।
तपाईँ त रविना म्यामको लागि हुन्छ नि बिहामा मुम्बईदेखि पनि आउनुभएको थियो है?
हो।
त्यो एक्साइटमेन्ट, त्यो माया त्यहाँ पनि देखिन्थ्यो कि, हुन्छ नि, न्युजै आएको थियो नि त्यो त। तपाईँ उहाँको बिहेमा त्यो खुसी साट्नलाई यति आतुर हुनुहुन्थ्यो कि मुम्बईदेखि छुट्टी लिएर तपाईँ आउनुभएको थियो।
हजुर, हो।
त्यो चाहिँ उहाँको लागि तपाईँ एकदमै खुसी भएको मोमेन्ट होला सायद।
एकदमै खुसी भएको मोमेन्ट थियो। मलाई एकदमै खुसी लागेको थियो। फेरि म कस्तो खाले मान्छे हो भने म एकदम एउटा होपलेस रोमान्टिक हो कि, मलाई लभ, माया, कपल्स, ओ my God, Valentine's Day भन्ने बित्तिकै ऊ हुन्छ कि।
एकदम एक्साइटेड हुने।
एकदमै एक्साइटेड कि मलाई त्यो ओल्ड स्कुल रोमान्स हुन्छ नि, मान्छेहरू मिलेको हेर्न मन लाग्ने, आफ्नो क्लोज वान्सहरू बिहे गरेको हेर्नु मन लाग्ने, एकदमै एक्साइटमेन्ट हुन्छ। त्यो जस्तो खुसी मलाई केले दिँदैन कि। त्यही भएर म साथीहरूलाई पनि भन्छु कि प्लिज छिटो बिहे गर न, म कस्तो खुसी हुँदै नाच्छु भनेर भन्छु कि।
तपाईँ त आयुष्मान प्रियङ्का दिदीको बिहामा पनि त नाच्नु भयो नि, त्यो पनि त पुरै हट्केकै भएको थियो नि, होइन?
ए होइन, त्यो चाहिँ उहाँ रविना मामुकै बिहामा थियो।
ए हो?
हामी नाचेको
ए, आयुष्मानजीहरूको बिहामा जानुभयो कि भन्दा तपाईँ?
म थिएन।
ए ओके, त्यहाँ चाहिँ नगए होला।
म इन्भाइटेड नै थिएन।
ए हो, रियली?
होइन, ठिकै छ, अब उहाँको पनि आफ्नो प्रेफरेन्स हुन्छ नि त, जसको बिहा हुन्छ उहाँले नै बनाउनुहुन्छ।
ए ओके, भनेपछि त्यो भिडियोहरू चाहिँ रविना म्यामकै बिहाको थियो होला, तर मैले देखेको भए भएर म त त्यही हो कि जस्तो फिल गरेको कि।
हजुर।
ए भनेपछि इन्भिटेसन आएको थिएन त्यति बेलामा चाहिँ?
हजुर, त्यति बेला चाहिँ जुन कि जायज हो, म पनि मेरो ठाउँमा भएको भए म पनि पठाउँदिन्थेँ होला। तर ह्याभिङ सेड that, हाम्रो एकदमै डाइनामिक, सरी, एकदमै डाइनामिक चिल छ, रमाइलो छ, लाइक भेट्दाखेरि it's nothing but happiness and laughter.
एकदम राम्रो बन्डिङ देख्छु म अहिले पनि। प्रियङ्का दिदीसँग तपाईँको कति राम्रो relation
छ। And I respect and adore lot. अहिले झन् उहाँ स्पेसली वेट लस गरेर कस्तो नै वेल मेन्टेन हुनु, I'm so happy for her.
एकदमै हार्ड वर्किङ लेडी हो।
एकदमै नेपालको लाइक टपमै हार्ड वर्किङ लाग्छ मलाई चाहिँ।
टु मचै काम गर्न सक्ने मान्छे चाहिँ हो। त्यो चाहिँ मलाई पनि फिल हुन्छ प्रियङ्का दिदी जो पायो त्यसले चाहिँ त्यो आँट गर्न सक्दैन कि।
सक्दैन खास गरी।
थाक्छ कि मान्छे होइन, तर कोही नथाक्ने मान्छे
एक्सहस्टेड हुन्छ नि, मेन्टली फिजिकली कस्तो डिल गर्न गाह्रो हुन्छ कोही मान्छेसँग, त्यो त एकदमै लाइक स्ट्रङ स्ट्रङ हेडेड मान्छेले नै गर्न सक्छ कि।
लाइफमा कति धेरै अब्सट्याकलहरू, अप्स एन्ड डाउनहरू, हार्ट ब्रेकहरू तपाईँले फेस गरेर आउनु भएको छ होइन? अब त एज पनि भएको छ, लाइक बिहा गरेर सेटल हुन्छु, एटलिस्ट मलाई इमोसनली सपोर्ट गर्ने मेरो पार्टनर हुन्छ, मैले फ्यामिलीको त्यो ग्याप जुन छ त्यसमा एउटा फ्यामिली पाउँछु भन्ने खालको थट चाहिँ आउँदो रहेछ कि रहन्छ?
Very honestly, like 31 cross भइसकेपछि आउँदो रहेछ। Like I want my family, मलाई परिवार सुरु गर्न मन छ। मलाई पनि पहिले मलाई यस्तो, I love kids के, मलाई यस्तो बच्चाहरू मनपर्छ है। म सायद यो फिल्डमा नभएको भए पक्कै पनि प्रि स्कुल टिचर्स चाहिँ हुन्थ्यो होला। मलाई त्यस्तो मनपर्छ कि नानी बाबुहरू होइन, अनि आफ्नो पनि जुन दिन पाउँछु I'll be the happiest.
त्यो रहर चाहिँ भनेको बिहा गर्नको लागि तपाईँ मेन्टली रेडी हुनुहुन्छ?
रहर छ। रेडी छु।
मान्छे खोजिसकेको छ कि छैन?
खोज्दैछु।
That means कोही न कोही छ।
छैन, अहिले छैन। लाइक जेनरली सर्चिङ फेजमै छु कि, लाइक प्रपर राम्रो भनेको जस्तो रिस्पेक्टफुल पार्टनर, मेरो जस्तो old school thought, old school romantic मान्छे चाहिँ खोज्दैछु।
कस्तो होस् भन्ने चाहना हुँदो रहेछ? लाइक अब बिहा नै गर्ने भनेपछि चाहिँ मान्छेहरूले एकदम मच्योर केटा खोज्छ अरे कि, केटीहरूले चाहिँ स्पेसली होइन? तपाईँले के भन्छ, लभ गर्दाखेरि चाहिँ जो I mean हेर्दा राम्रो भयो हुन्छ अरे, तर बिहा गर्नको लागि चाहिँ मान्छे राम्रो हुनुपर्छ अरे भन्ने हुन्छ कि, इनर साइड राम्रो हुनुपर्छ अरे कि, त्यो चाहिँ हो कि होइन रहेछ?
अब यसो मेरो पर्सेप्सन चाहिँ कस्तो छ भने यसमा होइन, अब कतिजनाले चाहिँ अब first, okay, number one first thing तपाईँले कसैलाई हेर्नुभयो भने फर्स्ट इम्प्रेसन is उहाँको लुक्स अनि उहाँको गेटअप अनि उहाँको ग्रुमिङ हेरिन्छ कि, लाइक एटलिस्ट मैले चाहिँ त्यसरी हेर्छु होइन। अब त्यसमा पनि अट्र्याक्टेड भएन भने म अट्र्याक्टेड हुँदिनँ क्या। अब मलाई अलि लाइक it's not like मैले प्रिन्स चार्मिङ या ओहो विश्वकै सबैभन्दा सुन्दर केटा होस् भनेको पनि होइन, मलाई त्यस्तो पनि चाहिएको छैन होइन। तर एटलिस्ट मैले हेरेपछि मलाई एट्र्याक्टिभ लागोस् कि, like well spoken, well groomed, राम्रो बानी व्यवहार भएको, गुड म्यानर्स हुन्छ नि, वेल स्पोकन, अनि या त्यस्तो कुराहरू चाहिँ फर्स्ट इनिसियली हेर्छु। अनि त्यसपछि कुरा गर्दै गइसकेपछि चाहिँ अभियसली इमोसनल इन्टेलिजेन्स हुन्छ नि, कतिको कुराहरू बुझेको छ, specially when it comes to the matters of the heart होइन। अनि इमोसनल इन्टेलिजेन्स भयो, अनि म्यानर्स भयो, एटिकेट भयो, how he behaves हो, त्यस्तो छ इम्पोर्टेन्ट। अनि त्यसपछि आउँछ kind, compassionate, empathetic, so on and so forth. So त्यस्तो चाहिँ हेर्छु।
तपाईँले रिसेन्टली दिनुभएको एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि म त माङ्गलिक हो कि क्या हो जस्तो लाग्छ भनेर।
होइन रहेछ, मैले हेरेँ नि त्यसपछि।
ए, चिनाएर
चिना हेरेँ, होइन रहेछ धन्न।
माङ्गलिक भयो भने चाहिँ दुइटा बिहा हुन्छ भन्छ कि मान्छेहरूले।
ए हो र?
हो।
ए, मैले चाहिँ सुनेको माङ्गलिक भयो भने चाहिँ लाइक एकदमै ढिलो बिहे हुन्छ हो कि त्यस्तै के सुनेको थिएँ मैले।
त्यस्तो त होइन होला, दुइटा हुने भन्ने हुन्छ मैले बुझेअनुसार चाहिँ।
ए हजुर,
अनि त्यो दुइटा नहोस् भनेर चाहिँ स्टार्टिङमा केही चिजसँग बिहा गराएर त्यो दोष चाहिँ कटाइन्छ कि खासमा त्यस्तो हुन्छ।
ए हो, मैले पनि सुनेको छु त्यो चाहिँ। हो हो, ए ए ओके ओके।
त्यो चाहिँ माङ्गलिक हो कि खासमा मैले बुझेको चाहिँ है। भनेको लभको मामिलामा चाहिँ कतिको लकी फिल गर्नुहुन्छ भन्ने प्रसङ्गमा तपाईँले त्यो भन्नुभएको थियो कि भन्न चाहिँ।
लभको मामलामा लकी छु होइन, it's just that म एकदमै पिकी भएँ कि, एकदमै चुजी।
चुजी?
मान्छे नभएको होइन, मान्छे कति स्विट स्विट मान्छे, कति वेल फ्यामिली ब्याकग्राउन्डबाट आउनु भएको होइन, तर त्यति बेला मै रेडी थिएन कि, लाइक यो केही फ्यु इयर्स छ नि, पास्ट फ्यु इयर्स मै रेडी थिएन।
ओके।
अप्रोच त गर्नु भएको हो होइन, तर म होइन, म मुम्बईमा छु, म करियर फोकस छु भनेर त्यही गरिरहेको थिएँ। तर अहिले चाहिँ पछि त लागेको छैन, अहिले चाहिँ पछि त लागेको छैन।
पछि त लागिरहेको छ।
कोही कोही some of them still like good टचमै छ, गुड फ्रेन्ड्स नै हो।
ए ए ए ओके।
उहाँको अब बिहा पनि भइसक्यो, म कङ्ग्रेचुलेट पनि गर्छु होइन। सो त्यस्तो no ill feelings, no hard feelings कि त्यस्तो। र अहिले चाहिँ यस्तो छ होइन, अहिले चाहिँ I think I should भएको छ कि अहिले चाहिँ।
त्यस्तो हुन्छ, हामीलाई टाइम सकेपछि बुद्धि आउँछ कि प्रायः होइन, त्यस्तो भइरहेको हुन्छ होइन, धेरैलाई हुन्छ होला जस्तो लाग्छ कि त्यो पोइन्टमा गएर चाहिँ।
त्यही त, हजुर हुन्छ, त्यही त एउटा टाइम आएपछि आउँदो रहेछ कि, like okay I want settle down आउँदो रहेछ।
तपाईँ मुम्बईमै हुँदाखेरि पनि त कति न्युजहरू आइरहेको थियो त होइन, र गसिपहरू आइरहेको थियो को कोसँग नाम जोडिएर तपाईँ अफेयरमा हुनुहुन्छ भन्ने कुरा, इभन आशिमानजीसँग पनि आइरहेको थियो।
हजुर, त्यो त मलाई त कस्तो अनफेयर लागेको कि, भाइ जस्तो मान्छे होइन, भाइटिका लगाइदिने मान्छे, त्यस्तो न्युज आउँदाखेरि चाहिँ भएको थियो, सक भएको थिएँ म त।
अनफेयर लागेको भने सक्नु भएको थियो। त्यो बाहेक पनि कता कता देखाए जस्तो लाग्छ हौ अरूहरू पनि।
एकजना हुनुहुन्थ्यो तर अब त्यो मिलेन, धेरै डिफ्रेन्स भएर। सो
ए ओके, भनेको रिलेसनसिपमा चाहिँ हुनुहुन्थ्यो तपाईँहरू अफेयरमा?
थिएँ मुम्बईमा, हजुर थिएँ। त्यो त न्युजभरि छ, टिकटकभरि छ। मेरो त्यही नराम्रो बानी के, म लाइक अडियन्सहरूलाई पनि भन्छु होइन, जबसम्म पर्मानेन्ट हुँदैन नि केही चिज, अनि म यो रिलेसनसिपको बारेमा मात्रै भनेको होइन, कामको पनि कि, अन्टिल अनलेस तपाईँको सबै सकिँदैन हुन्छ नि, तपाईँ सोसियल मिडियामा हाल्ने कामै नगर्नुहोस् कि, किनभने नजर भन्ने कुरा एकदमै साँच्ची नै हुँदो रहेछ कि।
त्यो देखियो। ओपनली राखिदिने।
किन कतिपय अडियन्सले तपाईँको राम्रो भलो चाहनुहुन्छ होइन, कतिपय अडियन्सले न्युट्रल भए पनि कहाँबाट त्यो एनर्जी फ्रिक्वेन्सीले बिगारेर हुन्छ नि, केही न केही आफूलाई अफेक्ट गर्दो रहेछ कि। सो बेस्ट is लोकी बस्ने कि, लाइक भन्दै नभन्ने कि, फाइनल नहुन्जेलसम्म। त्यस्तो भयो भने ठिक हुँदो रहेछ कि। मेरो गल्ती चाहिँ म एकदमै एक्साइटेड हुने कि, एकदम उत्सुक हुने कि, ओ my God म हाल्छु, म देखाउँछु, त्यो चाहिँ मैले गल्ती सिकेको छु।
सेयर गरिहाल्नु। बोयफ्रेन्ड चाहिँ देखाउन नहुने रहेछ आँखामा।
अन्टिल अनलेस एन्ड गेम हो या लाइक बिहा नै, अब बिहाको दिन पोस्ट गऱ्यो भने हो।
उहाँ त फरेनर हुनुहुन्थ्यो होइन? कुन कुन देशको हुनुहुन्थ्यो?
मराठी, इन्डियन, हजुर,
ए इन्डियन नै हुने होइन? लाइक कति टाइम चल्यो तपाईँहरूको रिलेसनसिप चाहिँ?
एक वर्ष।
ए हो, कस्तो खालको डिफ्रेन्स हुँदो रहेछ? I mean cultural difference त भइ नै हाल्यो होइन?
कल्चरल डिफ्रेन्स धेरै नै भयो, अनि लाइफस्टाइल डिफ्रेन्स पनि धेरै भयो। अनि प्लस म त्यति बेला आफ्नो काममै बिजी थिएँ, काममै फोकस थिएँ, वर्क वर्क वर्क, अनि मैले टाइम पनि दिनु सकिनँ। अनि त्यो अनफेयर लाग्यो क्या मलाई त्यो मान्छेप्रति। अब मैले टाइम पनि फेरि मुम्बईमा चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँ जाने लाइक अलमोस्ट 1 घन्टा 50 मिनट्स 45 मिनट्स लाग्छ। अब काम सकेपछि भेट्न जानु पनि थाकिने। अनि मैले आफूलाई नै फर्स्टमा राखेँ क्या, आफूलाई र आफ्नो कामलाई। अनि त्यो अब बिस्तारै मिलेन। अनि
तर त्यो एक्चुअल लभ हुन्थ्यो भने चाहिँ त्यो थकाइ चाहिँ लाग्दैन थियो होला है, मलाई चाहिँ त्यस्तो लाग्छ।
एक्चुअल लभमा पनि लाग्छ, लाग्दो रहेछ, लाग्दो रहेछ।
हो, तर कहिले काहीँ चाहिँ भेट्न मन लाग्यो भने त त्यो थकाइसके कहाँ जान्छ जान्छ नि, त्यस्तो नि हुन्छ नि।
त्यो चाहिँ इनिसियल फेजमा हुँदो रहेछ कि, सुरु सुरुको फेजमा हुन्छ नि, भर्खर 3 महिना 6 महिना हुन्छ नि, धेरैजनाको चाहिँ, अब सबैजनाको चाहिँ भन्दिनँ, त्यति बेलामा चाहिँ ओहो के भयो के निन्द्रा मतलब हुँदैन होइन।
अँ अँ हो।
त्यसपछि चाहिँ बिस्तारै 8 महिना 1 वर्ष हुँदै गएपछि चाहिँ त्यो एक्साइटमेन्ट अलिक कम हुँदो रहेछ। सबैको नहुनु पनि सक्छ होइन, तर धेरैजनाको चाहिँ मैले देखेको आफ्नो पनि हुँदो रहेछ एक्सपिरियन्स।
एक्सपिरियन्सको हिसाबबाट भन्दा धेरै हार्टब्रेकहरू रिलेसनसिपको होस् अथवा फ्यामिलीको मेम्बरको बिछोडको कुराले होस् होइन, ती चिजहरूबाट तपाईँ मुभ अन भएर आफूलाई स्ट्रङली नै प्रेजेन्ट गर्नुभएको छ कि तपाईँको अनुभवले मुभ अन चाहिँ कसरी हुने त?
हजुर,
कतिजना मुभ अन हुनै नसकेका हामीले देखिरहेको हुन्छौँ नि त।
मुभ अन हुन सजिलो छैन है केही कुराहरूबाट। एकदमै अब चित्त दुख्यो भने त दुख्यो नि त, बिचरा मुटु त हो होइन, अब सम्हाल्नुपर्छ। तर एउटा होपलेसनेस फिलिङ, एउटा लाचार फिलिङबाट चाहिँ उठ्नु पर्दो रहेछ कि। लाइक अब एकदमै मन परेको मान्छेसँग छुटिसकेपछि त संसार नै सकेको जस्तो लाग्छ नि त, सबै अँध्यारो देखिन्छ, खानु पनि मन लाग्दैन, उठ्न पनि मन लाग्दैन, नुहाउनु पनि मन लाग्दैन, ब्रस पनि गर्नु मन लाग्दैन होइन।
हो, सबै अँध्यारो देखिन्छ नि। हो, या
त्यस्तो फिल हुन्छ भने बस्नुहोस्, एक हप्ता बस्नुहोस्, त्यसरी 2 हप्ता बस्नुहोस्, रुनुहोस्, जे पनि गर्नुहोस्। तर त्यसपछि चाहिँ अलिकति लाइक आफूलाई नै धक्का, ल है अब चाहिँ यसरी हुँदैन है केटी, हुन्छ नि, आफूलाई अलिकति अब सम्हाल्नु पर्यो। अब भयो, सक्यो, अब गुड मेमोरिज छ, एटलिस्ट केही नभए पनि राम्रो समय त छ नि त। तर भएन त भएन, अब जबरजस्ती गरेर पनि मिल्दैन, छुट्यो त छुट्यो। अब त्यसपछि चाहिँ बिस्तारै आफूलाई आफ्नो मनपर्ने चिज, आफ्नो साथीहरूसँग घुम्न जाने हुन्छ नि, आफ्नो सानोमा के गर्नु मन थियो हबिजहरू त्यो कन्टिन्यू गर्ने, मुभिजहरू हेर्ने, घुम्न जाने, जस एक्लै चाहिँ नबस्ने हुन्छ नि। अब चित्त त दुख्छ, अब सबैजनाको भिन्दै भिन्दै कोपिङ मेकानिजम हुन्छ कि, लाइक कतिले केही गरेर आनन्द होला, कतिलाई मेडिटेसन गरेर आनन्द होला, कतिलाई अब विपासना गरेर आनन्द होला होइन, हार्ट ब्रेकपछि। र त्यही हो त, at the end of the day चाहिँ तपाईँले के गर्नु पर्दो रहेछ भन्दाखेरि you need to have something to look forward to रहेछ क्या। एउटा केही चिजलाई समातेर अँ होइन यसरी त म अब रोएर बस्न सक्दिनँ, म संसार हेर्न छ, कति कुरा एक्सपिरियन्स गर्न छ, कति नयाँ मान्छे भेट्न छ, कति नयाँ कुराहरू सिक्न छ मलाई, म किन मेरो लाइफ यसरी हुन्छ नि बिताउने, ल मैले आफूले आफूलाई टन्नै एक्सप्लोर गर्न बाँकी छ स्टिल, एब्सोल्युटली हुन्छ नि।
हो, लाइफ त टन्नै एक्सप्लोर गर्न बाँकी छ नि। हो।
अब त्यो something to look forward to भइसकेपछि चाहिँ त्यो जागरण आउँदो रहेछ क्या भित्रबाट। त्यो जागरण आइसकेपछि चाहिँ ल है अलिकति हुन्छ नि पुरा ह्याप्पी भित्रैबाट, ल अब जे भयो भयो, अब फेरि नेक्स्ट च्याप्टर सुरु गरौँ भनेर। लाइफ पनि त्यही त हो नि, लाइफ is all chapters नि, तपाईँको एउटा फुल स्टोरी त हुँदैन नि त।
हो।
अब च्याप्टर वानमा तपाईँको केही भयो भने तपाईँले च्याप्टर वानमा अब मेरो लाइफ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, म यो फलानु फलानुसँग बिहे गरेर सेटल डाउन हुन्छु भन्छ, च्याप्टर टूमा त्यस्तो नहुनसक्छ।
हो।
च्याप्टर टूमा तपाईँको क्यारेक्टर डेभलपमेन्ट सुरु हुनसक्छ नि, तपाईँले ट्राभल गर्नुभयो, काममा गर्नुभयो, अब पडकास्ट गर्नुभयो अरे एउटा हुन्छ नि, त्यस्तो हुन्छ कि।
या।
So there should always be something to look forward to. त्यसपछि you good, like आफूलाई सबैभन्दा माथि अनि आफूलाई माया गऱ्यो भने सबै कुरा ठिक हुन्छ तपाईँको।
तपाईँ पनि केही न केही नगरी चाहिँ बस्न नसक्ने मान्छे हो है साँच्ची त।
हो, मलाई त झ्याउ लाग्छ।
तपाईँले एक्टिङ पनि गर्नुभयो, एक्टिङबाट पनि तारिफै पाउनुभयो, इभन एउटा गायिकाको रूपमा पनि आफूले आफूलाई अगाडि बढाउनु भयो, दुई तिनवटा एल्बम नै लन्च गर्नुभयो तपाईँले होइन?
हजुर हो नि, कस्तो रमाइलो भएको थियो। हजुर, एल्बम भन्दा एउटा एल्बम, त्यहाँ त्यो एल्बमबाट पनि रिलिज भएको गीतहरू चाहिँ मेरो 4वटा जति गीतहरू छ।
दुईवटा? ए ओके, एउटा मात्रै एल्बम हो?
हजुर हजुर, एउटा एल्बम हो।
म त दुईवटा जस्तो लागेको थियो।
हजुर,
ए ओके, पछि किन कन्टिन्युटी दिनु भएन?
कन्टिन्यू दिएन किनभने म एउटा कस्तो मान्छे छु भन्दा एउटा मात्रै कुरा गर्न नसक्ने रहेछु कि मैले, एउटा मात्रै कुरा गर्न नसक्ने, डान्सिङमा पनि गर्नु मन लाग्ने, सिङ्गिङमा पनि गर्नु मन लाग्ने, मेकअपमा पनि गर्नु मन लाग्ने, होस्टिङमा पनि गर्नु मन लाग्ने, सबै गर्नु मन लाग्ने। अनि एउटा कुरा मात्रै गरिराख्यो भने चाहिँ मलाई अल्छी लाग्दो रहेछ क्या। अनि अल्छी लागेर त्यो बिस्तारै मेरो क्रिएटिभिटी मर्दै जाँदो रहेछ, अनि अर्को कुरा पक्रिहाल्दो रहेछु क्या म, त्यस्तो रहेछु क्या म चाहिँ।
एउटा कुरा चाहिँ होइन, तपाईँले यति धेरै काम गर्नुभएको छ, तर मान्छेहरूले चिन्दाखेरि चाहिँ अहिले पनि मलाई लाग्छ आयुष्मानजीको नाम जोडेर, त्यो फ्यामिलीको नाम जोडेर बढी चिन्छ जस्तो लाग्छ, हो कि होइन?
हजुर, बढी हुनसक्छ, हुनसक्छ,
जस्तो परमिता भनेपछि को भन्ने बित्तिकै एक्ट्रेस भन्नुभन्दा पनि अझ आयुष्मानको जीको नाम जोड्यो भने चाहिँ अझ बढी चिन्छ जस्तो लाग्छ कि।
हुनसक्छ, हुनसक्छ। त्यो त कति वर्ष भइसक्यो, त्यो त अब त 15 वर्ष नै भइसक्यो, तर पनि खै है मान्छेले नबिर्सिनु सक्ने किन।
15 वर्ष मतलब?
2011मा भेटेको, अलमोस्ट 10 वर्ष त भइसक्यो, 10 वर्ष त भइ नै सक्यो।
ए
त्यही त
छुट्टिएको पनि?
हो त, त्योभन्दा धेरै भइसक्यो, तर पनि लाइक खै मान्छेहरूले अब त बिर्सिनु सक्ने हो।
सायद त्यो फ्यामिलीसँगको स्टिल त्यो बोन्डिङ पनि त्यही किसिमको ब्युटिफुल छ नि त, that's why मान्छेहरूले चाहिँ त्यो बिर्सिन नसकेको हुनसक्छ कि होइन?
हजुर हजुर, हुनसक्छ, हुनसक्छ।
र एउटा इक्जाम्पल पनि सेट गर्नुभएको छ तपाईँहरूले चाहिँ, किनभने रिलेसनसिपहरू ब्रेक हुँदैमा सबै सम्बन्धहरू नै छुट्याएर अगाडि जानुपर्छ अथवा बिर्सिनुपर्छ भन्ने पनि छैन, त्यसलाई ब्युटिफुल्ली अगाडि लान सकिन्छ, एउटा कनेक्सन चाहिँ राखिराख्न सकिन्छ भन्ने चाहिँ त्यो एउटा इक्जाम्पल चाहिँ सेट गर्नुभएको छ कि।
छैन नि, सेट गर्नुभएको छ। त्यही हो, अन्तिममा गएर मान्छेको चाहिँ मन राम्रो र मन प्योर हुनुपर्दो रहेछ कि, जस्तो जे भए पनि। र मन राम्रो, मन प्योर, जेन्युनली माया दिइसकेपछि कसैलाई त्यो एउटा बन्ड, त्यो एउटा सम्बन्ध चाहिँ लाइफ लङ नै हुँदो रहेछ कि, त्यो चाहिँ मैले नोटिस गरेको।
अघि तपाईँले भन्नुभयो म मेरो लाइफमा भएका हरेक कुराहरू चाहिँ सेयर गर्नुको लागि एकदम एक्साइटेड हुन्छु, चाहे त्यो रिलेसनसिपको कुरा होस् या अरू कुरा होस् होइन। रिलेसनसिपको कुरा ओपनली लिएर आउँदाखेरि त्यसले ब्याकफायर पनि गर्छ भनिन्छ कि, जस्तो तपाईँलाई अब फ्युचरमा हुने रिलेसनसिपहरू होस् अथवा तपाईँलाई अब जोडिने पार्टनरको पनि धेरै प्रश्नहरू हुनसक्छ नि त त्यसमा, ती चिजहरू चाहिँ कतिको हुन्छ अथवा अनुभव गर्नुभएको छ?
एकदमै एकदमै हुनसक्छ।
र त्यसमा पनि यही हो, at the end of the day history सबैको हुन्छ। हेर्नुहोस्, it's just that म एउटा पब्लिक फिगर परेँ र मेरो लाइफ धेरै जस्तो पब्लिक भयो। तर अहिले त सबैजनाकै भुपू प्रेमीहरू हुन्छ, एक्सेसहरू हुन्छ। अब कोही पनि चाहिँ लाइक सुरुमै मन पराएर भुपू श्रीमानहरू हुन्छ, होइन?
भुपू श्रीमानहरू हुन्छ।
अब it's just that म पब्लिक फिगर परेँ, अब मेरो धेरै समाचार न्युजहरू छ होला, होइन, गुगलमा, विकिपिडियामा सर्च गर्दा।
तपाईँहरूले ओपनली सेयर गरिदिनु भयो नि त फेरि।
ओपनली सेयर गऱ्यो। अनि तर हिस्ट्री सबैको हुन्छ, it's जस्ट that तपाईँ कुन चाहिँ घरमा जोडिन चाहनुहुन्छ फ्युचरमा, हुन्छ नि, हो, त्यसमा पनि धेरै डिपेन्ड गर्छ।
हो।
अन्डरस्ट्यान्डिङ मान्छे पऱ्यो भने त्यो जस्तो राम्रो ठुलो कुरा केही पनि होइन। अन्डरस्ट्यान्डिङ परेन भने चाहिँ त्यहाँबाट तपाईँ भाग्नुहोस्, त्यो रेड फ्ल्याग हो।
एक्ज्याक्टली। डेस्टिनीमा कतिको बिलिभ लाग्छ?
म त एकदमै एकदमै 1000% हो।
हो। र यो बिहा भन्ने चिज पनि डेस्टिनी नै हो जस्तो लाग्छ कि कहाँ गएर ठोकिन्छ थाहा हुँदैन।
डेस्टिनी नै हो अभियसली। संसारमा यति धेरै 7 बिलियन पिपल छ भन्छ, होइन? अब कहीँ कहाँ गएर को भेटिन्छ, कोसँग ठोकिन्छ, कोसँग लाइक हुन्छ, थाहा नै हुँदैन कि।
जुर्छ।
त्यो सबै लेखेकै हुन्छ जस्तो लाग्छ कि मलाई, जे हुन्छ हुन्छ नि।
हो। ओहो।
अनि त्यो कस्तो एक्साइटिङ लाग्छ कि मलाई।
ओके, लाइफमा हुने त्यो कुराको लागि पनि हुन्छ नि, सरप्राइजिङली अब के हुन्छ भन्ने कुराको लागि वेटमै हुनुहुन्छ तपाईँ जस अहिलेको लागि।
म त एक्साइटेड छु।
र तपाईँले खोजेको जस्तै पार्टनर तपाईँले पाउनुहोस्, होइन, त्यसको लागि धेरै शुभकामना भन्न चाहन्छु म।
हजुर, thank you, thank you.
र अलिकति बलिउडको कुरा गर्न मन लाग्यो। तपाईँले यहाँबाट नेपालबाट मुम्बईको यात्रा तय गर्दाखेरि चाहिँ बलिउड मुभीलाई नै टार्गेट गर्नुभएको थियो जस्तो लाग्छ मलाई, है?
हस्। हो। हो।
गाह्रो रहेछ भन्ने कुरा तपाईँले त्यहाँ गएपछि फिल गर्नुभयो र दिनमै 15-20वटा अडिसन पनि दिएको एउटा अनुभव पनि गर्नुभयो, होइन?
एकदमै हो।
मैले सुनेको जस्तो नेपालको तुलनामा बलिउडमा चाहिँ कास्टिङ काउच बढी हुन्छ अरे, तपाईँले अनुभव गर्नुभयो कि भएन?
मैले चाहिँ अनुभव गरिनँ थ्याङ्कफुली, किनभने मेरो एउटा एजेन्सी नै थियो र एजेन्सी चाहिँ मुम्बईको टप 3मै पर्थ्यो र उहाँहरूले चाहिँ एउटा छत्र छाया जस्तो भयो कि, र त्यस्तो भएन। त कतिपय मलाई एकदमै निराश लाग्छ यो सुन्दाखेरि, कतिपय त्यति ठुलो सपना बोकेर जानुभएको हुन्छ मुम्बई जस्तो ठुलो सिटीमा, हुन्छ नि, उहाँ फ्रिलान्स काम गर्नुहुन्छ, त्यहाँको वाट्सएप ग्रुपहरू हुन्छ अडिसनको, अनि त्यहाँ यस्तो कुराहरू हुन्छ, which is very unfortunate. मलाई एकदमै स्याड लाग्छ। तर मलाई अर्को खुसी कुरा लागेको चाहिँ के हो भन्दाखेरि अहिले सबैको हातमा एउटा पावर छ कि, which is social media, होइन?
यस।
र कतिजनाले हरासमेन्ट फेस गर्नुभएको त्यो ओपनली सोसियल मिडियामा भनिरहनु भएको छ, होइन? अनि कतिपय मान्छेहरूले पनि त्यो चाहिँ कम कम भएको जस्तो लागिरहेको छ क्या। अब कास्टिङ काउचहरू भयो, हरासमेन्टहरू भयो, ब्युटी प्याजेन्टमा, मुभी फिल्डहरूमा हुन्छ नि, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ क्या। लाइक सँगै इम्पावर्ड भएर बोलिरहनु भएको छ नि त एउटा सामाजिक सञ्चालनमा, हो, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। तर त्यस्तो टच वुड, मेरो भगवान्ले अब मेरो एन्सेस्टर्सहरूले त्यस्तो चाहिँ अहिलेसम्म भोगेको छैन, होइन? मैले
नेपालमा हुँदा त्यस्ता केही मिसबिहेभहरू फिल गर्नुभएको थियो?
नेपालमा चाहिँ नेपाल सानो भएर पनि होला, सबैले सबैलाई चिनेर पनि होला, होइन सायद। अनि त्यस्तो चाहिँ मैले चाहिँ फेस गरेको छुइनँ, होइन? तर अब कतिपयले फेस गर्नुभएको चाहिँ अब त्यो चाहिँ न्युजमा देखेको पनि छु। तर यो चाहिँ छ, लाइक मिडिया फिल्डमा पनि होइन, लाइक नर्मल कोअपरेट जब्सहरूमा पनि सुनेको छु मैले यस्तो स्टोरिजहरू चाहिँ, स्याडली हरासमेन्ट हरेक हरेक हजुर।
ओहो, हरेक प्रोफेसनमा चाहिँ भनेर आउँछ। एउटा फिमेल एक्टर्सको रूपमा अगाडि बढिराख्दाखेरि अथवा एउटा कलाकारको रूपमा अगाडि बढिराख्दाखेरि र ओभरअल एउटा फिमेलको रूपमा अगाडि बढिराख्दाखेरि तपाईँले कस्तो खालका च्यालेन्जहरू फेस गर्नुभयो लाइफमा र करियरमा?
च्यालेन्जेसहरू त धेरै नै थियो, because हिरोइनभन्दा हिरोलाई धेरै फेभर दिने, कट भइसकेपछि पनि सबैजना हिरोतिर भाग्ने, बिचरा हिरोइन चाहिँ खोइ मलाई कुर्सी दिनु न भन्नुपर्ने, होइन, छाता दिनु न भन्नुपर्ने।
अह।
त अहिले चाहिँ होपफुली त्यस्तो नहोला, होइन? अब 10 वर्ष अगाडि कुरा गर्दैछु म, त्यति बेला चाहिँ कतिपय कुराहरू नोटिस गर्दाखेरि हिरो सेन्ट्रिक नै थियो कि चिजहरू, हुन्छ नि। अनि जुन कि अहिले बेटर भइरहेको होला, which am glad. तर हो त्यस्तो च्यालेन्ज भयो। अनि अर्को पारिश्रमिकको पनि च्यालेन्ज नै थियो यहाँ। एउटा सिनेमा गरेपछि एक वर्षपछि पेमेन्ट दिने, कतिपय त पेमेन्ट पनि नदिने।
Oh my God.
अनि यो एज अ मुभीको हिरो हिरोइन मात्रै नभएर कि मुभीको मेकअप आर्टिस्ट अनि टेक्निसियनहरूको पनि same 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 problem के।
Problem.
अनि अब हिरो हिरोइन त एटलिस्ट ठिकै छ, पेमेन्ट नदिए पनि, which is not a good thing, नदिए पनि हामी त सफाइस हुन्छ नि त, हामी त दैनिकी बाँची नै रहेको हुन्छ। तर अब टेक्निसियनहरू भयो, मेकअप आर्टिस्टहरू भयो, कहाँ गाउँबाट आउनु भएको हुन्छ काम गर्नलाई, उहाँहरूको चाहिँ टाइममा पारिश्रमिक नदिँदाखेरि चाहिँ त्यो एकदमै नरमाइलै लाग्थ्यो कि रेन्ट तिर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, र उहाँहरूलाई चाहिँ त्यस्तो त्यो अन्याय देख्दाखेरि चाहिँ नराम्रै लाग्थ्यो।
हो। रेन्ट तिर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ। एक्ज्याक्टली।
यो सबै कुरा देखेर पनि मलाई मन नलागेको हो कि, मन मरेको हो कि।
फेयर हुँदैन रहेछ यहाँ भन्ने लाग्यो तपाईँलाई?
फियर, लाइक मान्छेलाई कस्तो इजिली लिइदिने, एउटा आर्टिस्ट भएर पनि हेपिदिने हुन्छ नि। अझ मुभीको आर्टिस्टलाई त्यस्तो गरिरहेछ, झन् सोच्नुहोस् थिएटरको आर्टिस्टलाई के हुन्छ होला। थिएटरको आर्टिस्टहरू यति ट्यालेन्टेड हुनुहुन्छ होइन, उहाँ एक्टिङ आउँछ त उहाँहरूलाई आउँछ भन्छु कि म, किनभने म कति नाटक हेर्न जान्थेँ होइन, यता मण्डलामा हुन्छ नि, अनि उहाँहरूलाई हेरेर कस्तो मन छुन्थ्यो कि because they are so talented। अनि थिएटर आर्टिस्टहरूले राम्रो रोल अपर्च्युनिटी नै पाउनु भएको छ क्या कमर्सियल मुभिजमा आउनुको लागि। र उहाँहरूलाई पनि फ्युचरमा म के गर्न चाहेँ भने चाहिँ like I would definitely do something with theatre artist के, because real आर्टिस्टहरू उहाँहरू हुनुहुन्छ कि, त्यस्तो फिल हुन्छ मलाई चाहिँ।
तपाईँले त्यो अनुभव पनि गर्नुभयो, नजिकबाट निहाल्ने त्यो एउटा अवसर पनि आफैले हुन्छ नि बनाउनु भयो र त्यो फिल गर्नुभयो भनौँ न।
फिल गरेँ हजुर।
त्यो चाहिँ हो है। त्यही भएर त थिएटरको आर्टिस्टहरूको त्यो एक्टिङमा हुन्छ नि एकदम त्यो प्राकृतिकपन भन्छ नि।
एकदमै।
होइन, हामी पाउँछौँ कि।
अथेन्टिक के, अर्ग्यानिक हजुर। उहाँ रुनु भने आफूलाई रुनु मन लाग्ने हुन्छ नि, so good, so talented के, उहाँहरू धेरै अगाडि बढ्नुपर्ने मान्छेहरू हो कि, तर यहाँ अपर्च्युनिटी नै छैन राम्रो।
फेरि फिल्म इन्डस्ट्री पनि सानो छ अनि मार्केट पनि सोचेको जस्तो छैन जस्तो लाग्छ।
इन्डस्ट्री नै होइन कि खासमा त, फिल्ड मात्रै हो यहाँ। हजुर।
प्रोफेसन मात्रै भनौँ न अहिलेको लागि।
प्रोफेसन मात्रै हो, हजुर।
तपाईँले कुनै टाइम थिएटर जोइन गर्नुभयो कि भएन?
मैले खास गरी मण्डला थिएटर हाम्रो गुरु सुनिल पोखरेलजीसँगै एक्टिङ सिकेको हो र मलाई त्यहाँ पहिचान भयो कि मलाई थिएटर आर्टिस्टहरूसँग, थिएटरसँग इन टच भएको म त्यहाँ हो कि। एकदमै अथेन्टिक लाग्यो कि मलाई, लाइक कति सिकेँ, कति गाली पनि खाएँ मैले, रुएँ पनि होइन, स्ट्रिक्ट पनि हुनुहुन्थ्यो, तर कति एज अ पर्सन मलाई खुलायो कि मण्डला थिएटरबाट एक्टिङ सिक्दाखेरि। अनि एज अ पर्सन पनि झन् कन्फिडेन्ट बनायो कि। लाइक एक्टिङ लेसन्स चाहिँ, एक्टिङ नगर्नु मन लागे पनि एक्टिङ लेसन्स चाहिँ लिएको जायज लाग्छ है मलाई, because त्यो इमोसनली पनि ओपन गरिदिन्छ, इमोसन्स पनि सबै त्यहाँ हुन्छ कि, रुनु पऱ्यो भने रुने, रिलिज हुन्छ, हाँस्नु पऱ्यो भने हाँस्ने, रिसाउनु पऱ्यो भने रिसाउने, कसैले केही पनि जज पनि गर्नु हुँदैन। र त्यो चाहिँ मलाई एक्सलेन्ट थेरापी पनि लाग्यो अनि मैले एक्टिङ पनि सिक्न पाएँ कि।
त्यो धेरै राम्रो हो अरे कि तपाईँ हिरोइन हिरो नै बन्नुपर्छ, मुभीमै काम गर्नुपर्छ भन्ने छैन अरे, तर थिएटर जोइन गर्नुभयो भने चाहिँ तपाईँको लागि त्यो थेरापी हो अरे कि, तपाईँले धेरै ग्रोथ पाउनुहुन्छ अरे आफूमा भनेर चाहिँ मैले त्यो हाम्रो सर्कलमा पनि कुराकानीहरू चाहिँ भएको सुन्छु कि।
हजुर, हो।
तपाईँले स्वभाव वाइज भन्दाखेरि मेरो चाहिँ एकदमै लाटो रिस छ भन्नुभएको थियो होइन, एउटा इन्टरभ्यूमा मैले हेरेको थिएँ कि त्यो लाटो रिसले कहिलेकाहीँ एकदमै ठुलो हानि भएको छ कि छैन?
छ नि, छ।
कस्तो खालको भएको छ?
हतपत मलाई रिस उठ्दैन। रिस उठ्यो भने यस्तो नराम्रो रिस उठ्छ कि मैले त्यो मान्छेलाई प्याच्च के भनिदिन्छु, मैले मिन पनि गरेको हुँदिनँ तर एकदम नराम्रो भनिदिन्छु कि त्यो मान्छे लाइक एकदमै चित्त दुख्ने कुरा भन्छु कि म।
प्याच्चै।
प्याच्चै एकदम नराम्रो मिन गरेर, अब मनबाट त मिन गर्दिनँ तर रिस कडा छ होइन मेरो। अनि त्यसमा म I'm working on it हुन्छ नि, तर अलि लाटो रिस त लाटो रिस नै छ।
है।
हजुर।
रिसले चाहिँ अलिकति अप्ठ्यारो बनाउँछ भनेर भन्छ नि।
त्यो चाहिँ नरिसाउँदै नरिसाउने, रिसायो भने चाहिँ अब अन्धो टाइपको रिस हुन्छ नि, त्यस्तो छ। अनि दुःख पाएको छु, धेरै पाएको छु।
है, कहिलेकाहीँ हुन्छ नि अनावश्यक ठाउँमा अथवा चाहिँदै नचाहिएको ठाउँमा चाहिँ ओभर रियाक्ट गरेका त्यस्तै एक्सपिरियन्स रह्यो कि रहेन पछि आफूलाई पछुतो लाग्ने?
छ, पछुतो धेरै लागेको छ, धेरै लागेको छ। तर जे होस् यसो रहेछ कि मैले यो पनि इम्पोर्टेन्ट टिप सेयर गर्छु होइन, किनभने यो टिपले धेरैजनालाई मद्दत गर्न सक्छ कि हेल्प गर्न सक्छ होइन। हामी युजली एकदमै रिसाउँदाखेरि हाम्रो सास एकदमै चाँडो हुन्छ कि, रिसायो भने हुन्छ कि।
मुटुको चाल पनि त फास्ट हुन्छ नि।
ढुक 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 हुन्छ। तपाईँले रिस एकदम त्यस्तो रिसको क्षणमा पुग्दाखेरि हुन्छ, पिक एङ्गरमा पुग्दाखेरि नि तपाईँ केही पनि नगर्नुहोस् कि, एकछिन पज लिनुहोस् अनि 3 डिप ब्रेथ्स लिनुहोस् कि गरेर तपाईँको रिस मर्छ क्या त्यति बेलासम्म। र तपाईँले केही मूर्ख काम पनि गर्नु हुँदैन, कसैलाई केही पनि भन्नु हुँदैन, लाइक हुन्छ नि चित्त दुख्ने कुराहरू हो, त्यो चाहिँ हो कि। अनि हानि हुँदैन।
हानि हुँदैन।
तपाईँलाई एकदम झनक्क रिस उठ्यो या तपाईँले कसैमाथि कराउन लाग्नु भएको छ भने just take 2 step back अनि टेक 3 डिप ब्रेथ्स कि, अनि युल बी फाइन रहेछ कि। मलाई अनि त्यसले कस्तो हेल्प गर्यो नि।
नाइस, यो ट्रिक चाहिँ राम्रो। एकदमै स्ट्रेस भएको बेलामा पनि डिप ब्रेथले त धेरै नै काम गर्छ नि।
डिप ब्रिदिङ त धेरै मान्छेहरूलाई थाहा छैन होला, हाम्रो मेडिटेसनमा पनि युज हुन्छ, योगामा पनि युज हुन्छ, हुन्छ नि। हाम्रो ब्रेथ वर्कले धेरै कुरा हामीलाई स्वास्थ्यमा पनि हुन्छ नि धेरै नै बेनिफिट गर्छ। योगामा पनि आलोम विलोम भन्छ होइन, हो त्यो गऱ्यो भने पनि हाम्रो लङ्स क्लियर हुन्छ, बडी नै फ्रेस हुन्छ, अक्सिजन सबै बडीमा पुग्छ, माइन्ड काम हुन्छ, माइन्ड क्लियर हुन्छ। सो ब्रेथ वर्क त एकदमै रेकमेन्डेड, सबैले नै गर्नुपर्छ।
हो, एकदमै ब्रेकडाउन भएको बेलामा पनि काम गर्छ कि मान्छेहरू सायद ध्यानमा बस्दाखेरि पनि त ब्रिथिङलाई त हुन्छ नि, अगाडि पछाडि कहीँ न कहीँ जोड्छ जस्तो लाग्छ मलाई, होइन?
मेडिटेट गर्दा पनि डिप ब्रिदिङ नै हो नि, रिल्याक्स स्टेटमा पुऱ्याउँछ।
एकदमै लो फिल भयो भने आफूले आफूलाई एक्टिभ र पोजिटिभ राख्ने एउटा ट्रिक के छ तपाईँको, ठ्याक्क भन्नु पऱ्यो अथवा कसैलाई टिप्स दिनु पऱ्यो भने?
एकदमै लो फिल भएको छ भने म अस्ति भर्खर एउटा वेलनेस रिट्रिटबाट आएको थिएँ कि काभे हिमालय भन्ने ठाउँमा, एब्सोल्युटली ब्युटिफुल प्लेस, योगा गर्ने, साउन्ड बाथ हिलिङहरू। अनि त्यहाँ एउटा स्वामी हुनुहुन्थ्यो कि निर्वाणा श्री भन्ने गुरु हाम्रो, र उहाँले चाहिँ के भन्नुभएको थियो भने एकदमै लो से फिल भयो भने के गर्नु भन्दाखेरि उहाँले चाहिँ के फर्स्टमा के सोध्नुभयो भने हाम्रो मान्छेहरूको दुईवटा मुटु हुन्छ भनेर भन्नुभयो। मैले हजुर गुरु दुईवटा मुटु भनेर, एउटा यहाँ अनि अर्को कहाँ भनेर सोध्यो भने अर्को कहाँ भनेर भन्दाखेरि अनि अर्को यहाँ काफमा भन्नुभयो कि।
काफ्समा?
काफ्समा अँ, दुईवटा मुटु, because यो काफमा ठाउँमा तपाईँको यति धेरै ब्लड जमेको हुन्छ अरे होइन, हाफ केजी हाफ केजी भन्नुभयो। तपाईँलाई मुड लो या लोसे या लेजी या उठ्नै सक्नु भएको छैन भने तपाईँ यो काफलाई मसाज गर्नुहोस् अरे कि यसरी डिप ब्रेथ लिँदै। अनि त्यसपछि फ्यु मिनट्स या फ्यु सेकेन्ड्समा काफ मसाज गरिसकेपछि तपाईँले त्यो पोजिटिभ आफैमा हुन्छ नि, त्यो भित्रैबाट एउटा उजागर हुन्छ नि, ल अब म फ्रेस भयो भने हुन्छ अरे कि त्यो गऱ्यो भने। सो मैले पनि गरेको थिएँ, काम गऱ्यो हुन्छ नि, तपाईँ पनि ट्राई गर्नु।
Okay, I'll try it.
हजुर।
मलाई एकदम चाहिनेवाला छ किनभने म अलिक धेरै स्ट्रेस लिने मान्छे हो। त्यो बेला बेलामा
सुत्नुभन्दा अगाडि पुरा डिप ब्रेथ लिँदै आफ्नो काफ मसललाई मसाज गर्नुहोस् दुईतिर, अनि हुन्छ।
त्यसले काम गर्छ होला, म ट्राई गर्छु है। ओके, परमिताजी अहिले नेपालमा हुनुहुन्छ होइन, जस्तो मान्छेहरूलाई लाग्दाखेरि तपाईँ अब नेपाल फर्किसक्नु भयो कि नेपाली फिल्ममै तपाईँ ब्याक हुनुहुन्छ कि भन्ने खालका गेसहरू पनि कतिजनाले गरेको मैले पाएँ होइन, त्यो चाहिँ प्लानिङमा छ कि छैन?
मुभिज अब पहिलाको जस्तो बेटर भयो भने त अभियसली why not हुन्छ नि, स्वाको रोल छ भने I would definitely would love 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 to come back होइन। तर अहिले चाहिँ मलाई मेनली मेरो अहिलेको मेन फोकस चाहिँ वेलनेसतिर छ होइन। मलाई चाहिँ एउटा wellness coach as a yoga instructor बन्नु मन छ र म चाँडै नै ऋषिकेशमा गएर आफ्नो योगा सर्टिफिकेट पनि लिन गइरहेको छु होइन। अनि एज अ मेन्टल हेल्थको पनि बारेमा धेरै प्रचार प्रसार गर्छु, एडभोकेट गर्छु र एज अ काउन्सिलरको पनि डिप्लोमा लिन सक्छु भने I would love to help people कि। मलाई चाहिँ अहिले चाहिँ म जिन्दगीको कुन क्षणमा छु भन्दाखेरि मलाई मेकअप ग्ल्याम गर्नु भन्दाखेरि पनि मलाई अरू मान्छेलाई हेल्प गर्न मन छ कि, लाइक अरू मान्छेलाई कसरी स्वस्थ बनाउन हेल्प गर्ने, अरू मान्छेको मेन्टल हेल्थ ठिक कसरी गर्ने हुन्छ नि, त्यहाँतिर लाग्नु मन छ कि मलाई, वेलनेसतिर लाग्नु मन छ कि मलाई।
मेन्टल हेल्थ को हुन्छ नि काउन्सिलिङले दिन्छु अथवा मेन्टल हेल्थ अरूको बेटर बनाउनलाई चाहिँ म फोकस हुन्छु भन्ने चाहिँ कहाँबाट आयो?
नम्बर वान चाहिँ म आफै पनि बोर्डरलाइन डिप्रेसनको पेसेन्ट, एङ्जाइटी पनि छ मलाई र अहिले चाहिँ डायग्नोस चाहिँ भएको छैन तर मलाई जहाँसम्म लाग्छ मलाई एडिएचडी पनि छ होइन। अब त्यो चाहिँ अब I am yet to go visit a good psychiatrist and see। अनि हेल्थको चाहिँ मैले मेरो मामुको हेल्थको देखेँ कि लाइक उहाँलाई पहिला टाइप 2 डायबिटिज भयो, त्यसपछि प्रेसरको प्रब्लमहरू आयो, त्यसपछि स्ट्रोक भयो, त्यसपछि किडनीको समस्याहरू आयो होइन। र मलाई चाहिँ मैले पनि अब मामु मैले जे भने पनि नसुन्ने, अलि स्टबन स्वभावको हुनुहुन्थ्यो कि उहाँ होइन। अनि मलाई चाहिँ खै भित्रैबाट एउटा उजारन आयो कि लाइक हुन्छ नि, म चाहिँ I think वेलनेसतिर मान्छेहरूको हेल्थ अनि मेन्टल हेल्थलाई हेल्प गर्नतिर लागौँ कि जस्तो लाग्यो। भित्रैबाटको कलिङ हुन्छ नि, मनभित्रैबाटको हो, त्यस्तो फिल भइरहेको छ कि मलाई चाहिँ अहिले।
डिप्रेसनको एक्सपिरियन्स चाहिँ कुन फेजमा थियो तपाईँको?
डिप्रेसनको त मेरो अर्ली मोडलिङ डेजदेखि नै थियो डिप्रेसनको फेज। अनि एउटा कुरा चाहिँ के एकदम आफूलाई नरमाइलो लाग्दो रहेछ भन्दाखेरि मसँगै स्टार्ट गरेको मेरै ब्याचको मोडल्स, एक्ट्रेसेसहरू देख्छु होइन, उहाँहरू कहाँ पुगिसक्नु भयो होइन, which is very good, I'm very happy for them है। तर आफू पनि त्यहाँ पुग्नु सक्ने थियो, नहुने होइन, तर जुन कि तपाईँको बडीमा एनर्जी नै हुँदैन, तपाईँको मेन्टली नै तपाईँले बेडबाटै उठ्न गाह्रो हुन्छ भने चाहिँ त्यो थ्रु the years हुन्छ नि, थ्रु the years तपाईँलाई अलिक गिल्ट हुँदो रहेछ कि त्यति बेला पनि मैले सायद सबै प्रोजेक्ट्सहरू लिएको भए, गरेको भए, एक्टिभली गएको भए हुन्छ नि, मुभीको प्रमोसन्सहरूदेखि लिएर इन्टरभ्युजहरूदेखि लिएर अझै गीत गाउन सक्नु पाएको भए, अझै मोडलिङ गर्नु गएको भए, अझै आफूलाई आउट there राखेको भए अझै त्यहाँ पुग्थेँ कि। तर त्यति बेला मसँग न Health wise, mental health wise capacity थियो हुन्छ नि त। कोही कोही बेला चाहिँ त्यो पोटेन्सियल सोचेर चाहिँ अलिकति नरमाइलो चाहिँ लाग्छ, तर त्यसपछि अब थेरापीहरू गएँ, आफूलाई सक्षम बनाएँ, फेरि आफूलाई हिल गरेँ। अनि त्यसपछि चाहिँ होइन, ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ। अब त्यति बेला आफू सर्भाइभल मोडमा हुन्थ्यो नि त। अब सर्भाइभल मोडमा त सर्भाइभ मात्रै गर्न सकिन्छ कि, उठ्न सकिन्छ, खान सकिन्छ, फ्रेस हुन सकिन्छ होइन। त्योभन्दा धेरै बर्नआउट हुन्छ कि होइन। हो, त्यो अब सबै सबै आफूले भएको चिज धेरै। अनि मलाई अरूलाई पनि हेल्प गर्नु मन छ कि अहिले चाहिँ, ताकि उहाँहरूले पनि आफ्नो ट्यालेन्ट, स्किल वेस्ट नगरोस् भनेर कि। सो
डिप्रेसनले चाहिँ कति टाइम सतायो तपाईँलाई?
धेरै इयर्स नै सतायो।
हो?
हजुर।
त्यसले चाहिँ मान्छेलाई एकदमै विक बनाउँदो रहेछ कि होइन?
विक भन्दा पनि तपाईँलाई जुन कुरा गर्न मन लाग्छ त्यो कुरा पनि गर्न नसक्ने, अनि तपाईँ जुन खुसी भएको क्षण त्यो सम्झेर लाइक हुन्छ नि, अहिले खुसी हुन मन लाग्ने, लाइक अलि अलि स्याड नै छ होइन, तर पनि ओभरकम भइरहेकै छ र त्यसमै खुसी छु। र मलाई अब पिपल who dealing with यस्तै एङ्जाइटी, डिप्रेसनहरूलाई चाहिँ लाइक हेल्प गर्न मन छ कि मलाई एकदमै।
किनभने तपाईँले एक्सपिरियन्स पनि गरिसक्नुभयो नि त, यसलाई कसरी चाहिँ ओभरकम गर्ने भन्ने आइडियाहरू पनि भइरहेको छ नि त, होइन?
एक्सपिरियन्स गरेको छु। आइडियाजहरू, हजुर। हजुर।
अब मुम्बई कहिले फर्किने?
म अब एक हप्तामा।
हो, मुम्बईमा त्यस्तो केही प्रोजेक्टहरू छन् पाइपलाइनमा?
हजुर, छ। मेरो चाहिँ युजली त्यहाँ फुल टाइम ब्युटी अनि फेसन कन्टेन्ट क्रिएटर हो नि त। सो त्यहाँ चाहिँ मलाई ब्रान्ड्सहरूबाट एकदमै धेरै कहिले आउने, इभेन्ट गर्न छ, खिच्न छ, मेरो एजेन्सीले पनि बोलाइरहनु भएको छ। र फाइनली त्यहाँ अब गएर चाहिँ अब पाइपलाइनमा धेरै ब्रान्ड्सहरूसँग, ब्युटी ब्रान्ड्सहरूसँग काम गर्न चाहिँ एकदमै उत्सुक छु म, एक्साइटेड छु।
जस्तो एउटा कन्टेन्ट क्रिएटरको रूपमा तपाईँले धेरै ब्रान्डहरूलाई चाहिँ एन्डोर्स गर्नुभएको छ सोसियल मिडियाको थ्रुबाट, तर त्यो त तपाईँले नेपालमा पनि गर्न सक्नुहुन्थ्यो भन्ने पनि त हुन्छ नि त।
नेपालमा यस्तो छ, नेपालमा ब्रान्ड्सहरू छ नभएको होइन, तर इन्डियामा चाहिँ सबै ब्रान्ड छ क्या। लाइक अब प्यारिसहरूको ब्रान्ड भयो, जर्मनीको ब्रान्ड, नर्वेको ब्रान्ड, सबै ब्रान्डहरू इन्डियामै छ नि त, त्यो ब्रान्ड, ब्युटी ब्रान्ड्सहरू। र त्यहाँ चाहिँ मैले भन्नु खोजेको चाहिँ त्यहाँ चाहिँ धेरै अप्सन्सहरू छ कि। अनि one of the main reason म किन मुम्बई गएको भन्दाखेरि त्यहाँ धेरै अप्सन्स थियो कि काम गर्ने। अब यहाँ त मैले सबै फिल्डमा हात हालेको हो नि त। चलचित्र क्षेत्रमा हात हालेँ, गायन क्षेत्रमा हात हालेँ, मोडलिङ क्षेत्रमा, सबैमा हात हालिसकेको मान्छे। अनि त्यसपछि ला अब के भनेर गएको हो कि म खासमा।
जे होस्, अप्सनहरू धेरै पाउँछ, मैले धेरै हुन्छ नि कामहरू पाउँछु भन्ने हिसाबबाट गएको। र मलाई लाग्छ तपाईँ इन्डिया गइसकेपछि त्यस्तो फाइनेन्सियली चाहिँ खासै प्रब्लम चाहिँ भएन होला, तपाईँले काम चाहिँ गरिरहनु भएको थियो?
काम चाहिँ गरिरहेको थिएँ, किनभने त्यो एकदम एउटा म यो चाहिँ सबैलाई भन्छु होइन, सबै लेडिजहरू, यङ जेन्ट्सहरू या एनीबडी हुन्छ नि, तपाईँको जे सिप छ त्यो सिपलाई चाहिँ तपाईँ अझै पलिस गर्नुहोस्, किनभने तपाईँलाई कहिले गएर काम लाग्छ र त्यो सिपले गएर कहिले पैसा कमाउनु मिल्छ भन्ने तपाईँलाई थाहा हुँदैन कि। So you should be very smart. अनि तपाईँले जुन पनि काम गर्नु रेडी हुनु पऱ्यो। काम भनेको ठुलो सानो केही पनि हुँदैन। जतिसम्म तपाईँले आफूलाई अनर गरिरहनु भएको छ, आफूमा सेल्फ कन्फिडेन्ट हुनुहुन्छ र तपाईँले आफूले आफूलाई बिलिभ गर्नु सक्नुहुन्छ कि म सक्षम छु, म जुन पनि काम गर्नु सक्षम छु, म आफ्नो खुट्टामा उभिन सक्षम छु म भनेपछि you're good.
त्यो चाहिँ हो। त्यही भएर आफ्नो हातमा जति धेरै स्किल राख्नुभयो तपाईँ त्यति सजिलैसँग सर्भाइभ गर्नुहुन्छ भन्ने कुरा चाहिँ हो रहेछ।
हो रहेछ एकदमै।
ओके, तपाईँले लाइफ जसरी सोच्नु भएको छ, तपाईँको विसहरू जे जे छन् ती सबै विसहरू पुरा होउन् र लाइफ चाहिँ सोचे अनुसार चलोस्। एकदम धेरै शुभकामना छ।
तपाईँलाई पनि।
Thank you so much for coming. म एकदमै खुसी भएँ आज है तपाईँसँग यसरी पडकास्ट गर्न पाउँदा। फर्स्ट टाइम इन्टरभ्यू गरेको मैले तपाईँसँग यत्रो वर्षमा। तपाईँको पनि 10 इयर्स भएछ, मेरो पनि 10 इयर्स भयो इन्टरटेनमेन्टमा होइन।
हजुर।
For the first time आज जुर्यो र राम्रै टाइममा जुर्यो।
हजुर, मलाई एकदम खुसी लाग्यो।
Same here. So जाँदा जाँदै हामी तपाईँलाई अब केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ।
हजुर।
फर्स्टमा श्रीकेश हेयर ओइल, यो 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो।
मलाई चाहिरहेको थियो हेयर ओइल।
नेपाली हेयर ओइल हो, नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर ओइल र यसले तपाईँको कपाललाई चाहिँ स्ट्रङ बनाउँछ, तपाईँको कपाललाई झर्न दिँदैन र झरेको कपाल पनि उमार्छ। So this is for you.
A nice, thank you so much. म भोलि नै लाउँछु यो। मलाई जडीबुटी तेल यसो खोजिरहेको थिएँ, ठ्याक्कै पाएँ। उफ, कस्तो म्यानिफेस्ट गर्छु कि म फेरि।
नेचुरल। र श्रीकेशले तपाईँलाई एकदमै हेल्प गर्छ है त।
Thank you so much, thank मैले थिएन, तर मैले यस्तै लाइक इन्स्टाग्राम रिलहरूमा देखिरहेको थिएँ कि धेरै जडीबुटी मिक्स भएको तेल लाएर कपाल बाक्लो भएको।
सुन्नुभएको थियो श्रीकेशको बारेमा?
म पनि खोजिरहेको थिएँ कि कहाँ पाउँछ होला भनेर, ठ्याक्कै पाएँ।
ओके, तपाईँलाई गुड लक है त तेलको लागि।
Thank you so much.
र यो चाहिँ नेक्स्ट वान, यो पनि तेल नै हो, तर यो चाहिँ थेरापी ओइल हो है तपाईँको लागि, वार्म ओइल हो।
बडीको लागि?
सिल्भर सिक्सको। र तपाईँको बडीको जुनसुकै किसिमको पेनलाई पनि यसले रिलिफ गराउँछ। हाडजोर्नी दुखेको, नसा च्यापिएकोसम्म काम गरेको एक्सपिरियन्सहरू चाहिँ धेरैले सुनाउनु भएको छ। यो चाहिँ तपाईँको लागि best.
Wow, thank you so much, thank you. कस्तो थटफुल गिफ्ट, वाउ, वेलनेस भयो नि त यो त है।
ज्यान दुख्छ कि दुख्दैन?
मेरो दुख्छ नि, लोवर ब्याक कति दुख्छ।
हो, त्यसो भए तपाईँको लागि त्यो थेरापी।
हजुर। पर्फेक्ट हुन्छ। यो हिट गरेर लाउने कि यत्तिकै लाउने हो?
त्यो चाहिँ मलाई थाहा भएन है फेरि।
है, म अहिले
त्यहाँ लेखेको छ होला सायद।
हजुर।
कसरी युज गर्न मिल्छ भनेर।
यतिकै पनि लाउनु मिल्छ होला।
गमला घरको तर्फबाट beautiful plant with positivity.
Thank you so much, thank you. तपाईँलाई एउटा प्लान्टको इन्ट्रेस्टिङ फ्याक्ट थाहा छ?
के कुरा?
तपाईँले प्लान्टलाई छ नि जहिले पनि एभ्री डे उठ्न बित्तिकै मायाले पानी हालेर यसरी माया गर्नुभयो भने नि ऊ कस्तो राम्रो सप्रिन्छ क्या। त्यो एउटा एक्सपेरिमेन्ट नै थियो कि एउटा सेम प्लान्ट होइन, एउटा जापानिज प्रोफेसरले दुई ठाउँमा राख्नुहुन्छ, एउटामा चाहिँ माया गर्दै पानी हाल्दै गर्नुहुन्छ, अनि त्यो चाहिँ एकदम फक्रिन्छ, अनि अर्कोमा चाहिँ उहाँले खासै वास्ता पनि गर्नुहुन्न अनि गाली गर्नुहुन्छ कि त्यो प्लान्टलाई, अनि त्यो प्लान्ट कस्तो झुक्राउँछ कि। अनि त्यो मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो कि म चाहिँ उसलाई पुरा माया गरेर पानी
हुनसक्छ। Okay, thank you so much तपाईँलाई फेरि पनि र hope to see you soon.
Hope to see you soon. Thank you so much.
हस्।